आजको यस उद्घाटन कार्यक्रमको सभापतिको आसन गरिदिनु हुन होटल व्यवसायी महासंघ नेपालका अध्यक्ष श्री हिराजो शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि लुम्बिनी प्रदेश माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेमबहादुर आलेज्यू प्रमुख अतिथि हुनुहुन्छ, उहाँ पुग्दै हुनुहुन्छ। यसै गरी पूर्व सांसद आदित्य नारायण कसौधनज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिज्यूलाई माला लगाएर स्वागत गरिदिन उपाध्यक्ष महिला उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहे। माला विशिष्ट अतिथि नेकपा एमालेका जिल्ला पार्टी अध्यक्ष तथा प्रतिनिधिज्यू हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिमा नेपाली काङ्ग्रेसका जिल्ला पार्टी सभापति तथा प्रतिनिधिज्यू हुनुहुन्छ भने आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। अतिथिको रूपमा नेकपा माओवादी जिल्ला कमिटी अध्यक्ष तथा प्रतिनिधिज्यू हुनुहुन्छ भने आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हकिकुल्ला खानज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी प्रमुख श्री दीपक जोशीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। संस्थापक अध्यक्ष श्री माधव प्रसाद नेपालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान अध्यक्ष श्री अमृत भुजेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष दिनेश कुमार चुकेज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सह आयोजक तथा होटल व्यवसाय सङ्गठनका अध्यक्ष पिताम्बर नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा होटल व्यवसायी महासंघ नेपालका पदाधिकारीज्यूको मैले नाम लिनेछु, उहाँहरूले यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष श्री कृष्ण पाध्यज्यू, उपाध्यक्ष इमान बरालज्यू, महिला उपाध्यक्ष मिनादेवी गौतमज्यू, उपाध्यक्ष मणिन्द्र बहादुर कटवालज्यू, उपमहासचिव श्री शेरबहादुर थापाज्यू, पर्यटन सचिव श्री परमानन्द भण्डारीज्यू, प्रशासन सचिव दीर्घमान गुरुङज्यू, सचिव श्री गणेश खड्काज्यू, सचिव श्री चन्द्रलाल नेउपानेज्यू, सचिव श्री तुलसीराम भण्डारीज्यू, शङ्कर सचिव श्री राजु अधिकारीज्यू, कोषाध्यक्ष श्री तिलक कार्कीज्यू, सहकोषाध्यक्ष श्री मोदनाथ बेलवासेज्यू र लेखा संयोजक धनेश्वर भण्डारीज्यू, सचिवालय सदस्य श्री युवराज भण्डारीज्यू, गण्डकी प्रदेशका अध्यक्ष अर्जुन चोख्यालज्यू, सुदूरपश्चिम प्रदेशका अध्यक्ष दीपक खड्काज्यू, प्रदेश अध्यक्षज्यूको ढोलकरमा गए आसन ग्रहण यथास्थानमा गरिदिनु होला। कर्णाली प्रदेशका अध्यक्ष तर्क बहादुर साईज्यू, बागमती प्रदेशका अध्यक्ष सन्तोष उप्रेतीज्यू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेमबहादुर आलेज्यू हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ र हाम्रो आशा र भरोसाको धरोहर पनि हुनुहुन्छ। उहाँलाई सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्छु र मेरो व्यक्तिगत तर्फबाट पनि माननीय मन्त्रीज्यूलाई स्वागत। अब हाम्रो प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेमबहादुर आलेज्यू आइसक्नु भएछ। उहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु।
हाम्रा बहिनीहरूलाई स्वागत नृत्य गरिदिन अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अतिथिहरूलाई स्वागत गरिदिनको लागि होटल व्यवसायी महासंघका अध्यक्ष हिरादो शाहज्यूलाई स्वागत तथा आफ्नो महासंघको अवधारणा पनि प्रस्ट्याइदिन हुन अनुरोध गर्न चाहन्छु।
होटल व्यवसायी महासंघ नेपाल 9औं वार्षिक साधारण सभा सिद्धार्थनगर भैरहवा अध्यक्षको मन्तव्य। होटल व्यवसायी महासंघ नेपालको मिति 2078 पौष 24 गते लुम्बिनी प्रदेशको भैरहवा हुन गइरहेको 9औं वार्षिक साधारण सभामा प्रस्तुत अध्यक्षको मन्तव्य। होटल व्यवसायी महासंघ नेपालको 9औं वार्षिक साधारण सभाका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री प्रेमबहादुर आलेज्यू, विशिष्ट अतिथिज्यूहरू, यस महासंघका संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय कमिटिका पदाधिकारीज्यूहरू, प्रदेश कमिटिका अध्यक्ष तथा संयोजकज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू एवं महासंघका आदरणीय सल्लाहकारज्यूहरू, देशभरका जिल्ला होटल व्यवसायी सङ्घ तथा इकाइ सङ्घहरूबाट उपस्थित हुनुभएका प्रतिनिधि एवं पर्यवेक्षकज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, साथै यस गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस होटल व्यवसायी महासंघ नेपालको अध्यक्षको हैसियतले सिङ्गो महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मानका साथ स्वागत एवं न्यानो अभिवादन ज्ञापन गर्दछु। सर्वप्रथम म यहाँहरूलाई होटल व्यवसायी महासंघ नेपालको संक्षिप्त पृष्ठभूमिबारे अवगत गराउन चाहन्छु। कृपया उपमहासचिवज्यू, तपाईँले यो लिस्टिङ जुन यो मेरा यो छन्, कृपया सचिवज्यूहरूले अतिथिज्यूहरूलाई यो वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम यहाँहरूलाई होटल व्यवसायी महासंघ नेपालको संक्षिप्त पृष्ठभूमिबारे अवगत गराउन चाहन्छु। देशैभरि छरिएर रहेका होटल व्यवसाय गरिरहेका साना तथा मध्यम स्तरीय होटल र ठुला व्यवसायहरूको सञ्जाललाई राष्ट्रिय स्तरमा सङ्गठित स्वरूपको आवश्यकता महसुस गरी मिति 2067 साल चैत्र 11 गतेका दिन साबिकको लुम्बिनी अञ्चल रूपन्देही जिल्लाको बुटवल नगरीमा होटल व्यवसायी महासंघको जन्म भयो। होटल व्यवसायी महासंघ नेपाललाई पर्यटन उद्योगका एउटा बलियो आधार स्तम्भको रूपमा स्थापित एवं पहिचान गराउने लक्ष्यले हामीहरू लक्ष्य प्राप्तिका लागि दृढ अठोटका साथ अगाडि बढिरह्यौँ।
यसै क्रममा हामीले नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2068 मङ्सिर 11 गतेका दिन संस्थाको विधान विधिवत दर्ता गरेका थियौँ। महासङ्घले व्यवसायको हक हित र अधिकारको लागि सङ्घर्ष गर्दै एक दशकको अवधि पार गरिसक्दा हाल आएर सङ्घीय गणतन्त्र नेपालको 77वटै जिल्लाका साना ठुला र मझौला होटलहरू, रेस्टुरेन्ट, क्याटरिङ, पार्टी प्यालेसहरू, मनोरञ्जन, फन पार्कहरू समेत गरी करिब 80,000 व्यवसायहरू आबद्ध रहेको व्यवसायहरूको जननी संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। यस अवधिमा हाम्रा टार्गेटहरू, हाम्रा लक्ष्यहरू, हाम्रा प्लानहरू, एक महासङ्घको हामीले पहिचान गराउनु हामीले जरुरी ठानेका छौँ, सङ्गठनको निर्माण गर्न हामीले जरुरी ठानेका छौँ र पर्यटकीय गतिविधि भनेको इन्टरनल टुरिज्मको एक्टिभिटी हामीले गर्न जरुरी मानेका छौँ। यी तिनवटै विषयवस्तुलाई केन्द्रित रहेर महासङ्घको कार्यसमितिले क्रियाकलापहरू गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। होटल व्यवसायी महासंघ नेपालले विभिन्न समस्याहरूका बावजुद पर्यटन उद्योगको विकास र विस्तारमा नेपाल सरकारसँग सहकार्य गर्दै व्यावसायिक हक हित प्रवर्धनमा निरन्तर आफ्नो यात्रा तय गरिरहेको छ। महासङ्घको विधान बमोजिम पर्यटन उद्योगको विकास र विस्तार गर्न सरकारलाई हामीले सकारात्मक एवं रचनात्मक सहयोग प्रदान गरिँदै आइरहेका छौँ। तर तितो यथार्थ भन्नुपर्दा आज विश्व पर्यटन उद्योगले दिनानुदिन फड्को मारिरहेको अवस्थामा नेपालको पर्यटन उद्योग भने पर्यटकीय दृष्टिकोणले संसारकै उत्कृष्ट गन्तव्य भएर पनि पछाडि परिरहेको दुःखद अनुभव हामीले बटुलिरहेका छौँ। नेपालको पर्यटन उद्योगको विकास जसरी हुनुपर्ने हो त्यसरी हुन सकिरहेको छैन। न्यून लगानीमा उच्चतम प्रतिफल प्राप्त गर्न सकिने यस उद्योग नेपालमा चाहिँ किन फस्टाउन सकेन? यस क्षेत्रमा लागिरहेका हामी सम्पूर्ण व्यवसायहरूलाई सदैव चिमोटिरहने विषय बनेको छ, जसलाई राज्यले अझ बढी मलजल गरेको छ भन्दा अत्युक्ति नहोला। राज्यले राम्ररी पहिचान गर्न नसकेको भए तापनि प्राकृतिक, सांस्कृतिक, पुरातात्विक र भौगोलिक विविधताले परिपूर्ण हाम्रो देश नेपाल पर्यटकीय गन्तव्यका लागि भने अनुपम उदाहरण नै हो। होटल व्यवसायमा आबद्ध रहेका व्यवसायहरूलाई गोलबन्द गर्दै तिनै व्यवसायहरूको सुख दुःखको सारथी बन्ने हेतुले देशभर सङ्गठित भएका विभिन्न प्रदेश सङ्घ, जिल्ला सङ्घ र स्थानीय स्तरका इकाइ सङ्घहरूलाई सङ्गठन गर्दै अगाडि बढिरहेको यस महासङ्घले मूलतः यस उद्योगमा क्रियाशील व्यवसाय तथा व्यवसाय मार्फत अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्ने गरी यो क्षेत्रलाई पर्यटक मैत्री बनाउँदै व्यावसायिक सशक्तिकरण र स्तरीकरण गर्न राज्य र व्यवसाय एवं व्यावसायिक सङ्घहरूबीच अभिभावकीय भूमिकासहित सेतुको काम गरिरहेको छ। त्यति मात्र होइन, हाम्रा व्यवसायहरूलाई व्यावसायिक मान र प्रतिष्ठा दिलाउन समेत यो महासङ्घले आफूलाई समर्पित गरेको छ। तथापि पर्यटन विकास र कोरोना महामारी रोग नियन्त्रणको अभियानमा राज्यसँग सदैव एकाकार भएर अगाडि बढ्ने प्रतिबद्धताका साथ अगाडि बढिरहँदा पनि आज हामी राज्यको तर्फबाट भने पटक्कै नहेरिएको र अझ भन्नुपर्दा नजरअन्दाज नै गरिएको क्षेत्र र व्यवसायमा परेका छौँ। यो हो। यही वास्तविकतालाई चिनेर हामी भित्रैबाट सम्भावनाका खोजी गरी त्यसको विकासमा समेत आफूलाई समर्पित गरेर व्यावसायिक एकता र विकासका लागि अगाडि बढ्नुपर्ने आजको मूल आवश्यकता हो। आगामी दिनमा पनि यसै गरी यस महासङ्घले देशभर छरिरहेका होटल व्यवसायी साथीहरूका माध्यमबाट अतिथि सत्कारका बापत सिङ्गो नेपाल र नेपालीलाई विश्व सामु चिनाउँदै व्यवसायको हक र हित प्रवर्धनमा निरन्तर लागि परिने प्रतिबद्धता व्यक्त गराउँछौँ। आगामी कार्ययोजना। महासङ्घका आगामी कार्ययोजनामा यस महासङ्घ अन्तर्गत सङ्गठित देशभरका सम्पूर्ण साना मझौला तथा ठुला होटल व्यवसायको हक हित संरक्षण र प्रवर्धनका अबका दिनमा हाम्रो भूमिका अलिक फरक तर प्रभावकारी र सशक्त रहनुपर्ने हामीले महसुस गरेका छौँ। हामीले हाम्रो मातहतका सबै सङ्गठनहरूलाई पर्यटकीय गन्तव्य प्रवर्धन र प्रचार प्रसार एवं बजारीकरणमा सक्रिय बनाउँदै पर्यटन व्यवसायका बीचमा सुमधुर सम्बन्ध कायम राखेर प्रभावकारी भूमिका निर्वाह गर्न अभिप्रेरित गर्न पर्ने देखिएको छ। देशका लागि हामीले हाम्रो महासङ्घलाई अझ बढी मजबुत र सशक्त बनाउनका लागि देशभर छरिएर रहेका सबै होटल व्यवसायी सङ्घहरूलाई अझ बढी सङ्गठित, व्यवस्थित, चुस्त दुरुस्त र व्यवसायहरूको पक्षमा वकालत गर्न सक्ने बनाउनु पर्ने देखिएको छ भने सोही अनुसारको कार्यभार सम्हालेका सबैले अझ बढी जिम्मेवार बन्न आवश्यक देखिएको छ। तसर्थ यस महासङ्घले आफूलाई अझ बढी व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि आगामी दिनमा निम्नलिखित कार्ययोजनालाई अगाडि सार्न सार्दुरी खोजिरहेका छौँ। होटल व्यवसायी महासङ्घको सङ्गठन विस्तारको क्रमलाई निरन्तरता दिँदै सम्पूर्ण प्रदेशहरूमा थप सशक्त ढङ्गले सङ्गठन विस्तार गर्ने, महासङ्घको कार्यालयको लागि जग्गा खरिद प्राप्ति गरी आफ्नै भवन निर्माण गर्ने, होटल व्यवसायको हक हित र अधिकारको लागि निरन्तर सक्रिय रहने, देशैभर छरिएर रहेका होटल व्यवसायी सङ्घ संस्थालाई एकताबद्ध गरी महासङ्घलाई छाता सङ्गठनको रूपमा अझ मजबुत गर्ने, प्रत्येक वर्ष सरकारले छुट्याउने बजेटमा महासङ्घलाई पनि केही प्रतिशत बजेट विनियोजन गर्ने व्यवस्था मिलाउने। माननीय मन्त्रीज्यूलाई मैले विशेष यो टपिक्सलाई बढी सेन्ट्रलाइज गर्न खोजिरहेको छु र समूहगत सहभागितालाई मूल आधार मानेर राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा देशका पर्यटकीय सम्भावनाहरूको प्रचार प्रसारमा जोड दिने, नेपालका विभिन्न कुना काप्चा वा कन्दराहरूमा छरिएर रहेका विभिन्न सांस्कृतिक, प्राकृतिक, भौगोलिक एवं ऐतिहासिक महत्त्वका स्थान वा वस्तुहरू, वन जङ्गल तथा सार्वजनिक सम्पत्तिहरूमा कुनै क्षति नपुग्ने गरी निजी क्षेत्रको सक्रियतामा पर्यटकीय क्षेत्र विस्तार एवं व्यवसाय सञ्चालनमा उत्प्रेरित गर्दै सोही अनुसारको नीति निर्माणका लागि सम्बन्धित निकायमा वकालत गर्दै सहजीकरण गर्ने, होटल व्यवसायलाई आजको युग अनुसार परिमार्जन र विकास गर्दै सूचना प्रविधि र विकाससँग एकाकार गराउन पहल गर्ने, पर्यटन क्षेत्रसँग सम्बद्ध सरकारी निकाय जस्तै नेपाल पर्यटन बोर्ड, विभाग, मन्त्रालय आदिसँग समन्वय गरी पर्यटन क्षेत्रसँग सम्बन्धित नीति नियम तर्जुमा तथा व्यवस्थापन कार्यका सहकार्यका लागि पहल गर्ने, व्यावसायिक दक्षता र क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम तथा प्रशिक्षणको व्यवस्था गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा पर्यटन प्रवर्धन र विकास सम्बन्धी योजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने। सम्माननीय भनौँ सादरणीय आदरणीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री मन्त्रीज्यू, विशेषतः यी मागहरू राखिएको छ जो तपाईँलाई नै मैले भनेर यो लक्षित गरेर मैले माग राखेको छु, किनभने हाम्रो मन्त्रालय भनेको नि पर्यटन मन्त्रालयले एग्रेसिभ तरिकाले अहिले मन्त्रीज्यूले जुन कामहरू गर्नुभएको छ त्यसैको लागि मैले यी मागहरू राखेको छ र यी मागहरूलाई काठमाडौँमा गएर हाम्रा महासङ्घको अध्यक्ष, हाम्रा पदाधिकारीलाई हजुरले भनौँ आह्वान दुई चारजना बोलाएर कमसेकम त्यहाँ सचिवलाई, उपसचिव अथवा त्यहाँ पर्यटन प्रवर्धन महाशाखालाई एउटा निर्देशन गरिदिएर हाम्रा जटिल समस्या पटक पटक मैले योभन्दा पनि पहिला भनौँ योगेश भट्टराईज्यू मन्त्री हुँदाखेरि, त्यसपछि ढकाल हाम्रो भानुभक्त ढकालसँग मैले पटक पटक ज्ञापन पत्र बुझाएँ, त्यसको सुनवाई भएको छैन। अहिले वर्तमान परिवेशमा फेरि तपाईँलाई यो मैले मञ्चबाट यो पत्र पनि मैले तपाईँ उहाँलाई दिइसकेको छु हाम्रो समस्याबारे, त्यही पनि मैले केही वाचन गर्न गइरहेको छु। हाम्रा मागहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण अत्यन्तै मारमा परेर ठप्प प्राय बनेका होटल व्यवसाय विगत केही समयदेखि बिस्तारै बाम्ने सर्न थालेका बेला पुनः कोरोना भाइरसको अर्को भेरिएन्टको हल्ला र सङ्क्रमणको डरले अब फेरि पनि बन्द हुने त होइनन् भन्ने आशंकाले होटल व्यवसायीहरू त्रसित छन्। यस प्रकारको अन्यलको अवस्थाबाट होटल व्यवसायीहरूलाई माथि उकास्नका लागि राज्यका तर्फबाट विशेष खालको पहल कदमी लियोस् भन्ने होटल व्यवसाय महासंघ नेपालको धारणा रहेको छ। एक, नेपाल सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा कोरोनाको महामारीले धराशायी भएका होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूको पुनरुत्थानको लागि निलम्बित कर्मचारीहरूलाई दैनिक रु 2000 को दरले 10 दिन सरकारले भ्रमण भत्ता दिएर नेपालको विभिन्न ठाउँमा पठाउने निर्णय भएको र माननीय पर्यटन मन्त्रीज्यूले सो तुरन्तै लागू भइसक्यो भनेर घोषणा गर्नुभएकोमा करिब 1.5 महिना व्यतीत भइसक्दा पनि लागू नभएकोले सो प्याकेजलाई अविलम्ब लागू गरी पर्यटन व्यवसायलाई चलायमान गराउने वातावरण सिर्जना गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु र होटल व्यवसाय महासंघ हार्दिक अनुरोध गर्दछु। 2, साना तथा मझौला होटलहरूलाई पनि वातावरण संरक्षण ऐन 2076 लागू गरी 25 बेड समेतका होटलहरूले अनिवार्य रूपमा संक्षिप्त वातावरणीय अध्ययन गर्न बाध्यकारी नियम बनाएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। विशेष गरी साना तथा मझौला होटलहरू जो पारिवारिक वातावरण, सानो लगानी र आवासीय प्रयोजनका लागि बनाइएका घरहरू समेतमा सञ्चालनमा रहेका हुन्छन्, ती होटलहरूलाई वातावरणीय अध्ययनको दायरामा ल्याउँदा व्यवहारिक नदेखाउनका साथै असम्भव प्राय भएको साथै त्यसका केही प्रावधानहरू अव्यवहारिक समेत भएकोले कोभिड-19 को मारबाट थला परेर भर्खरै बौरिन थालेका होटल व्यवसायलाई 25 बेडको दायरामा ल्याउनुको सट्टा पुरानै प्रावधान अनुसार 50 बेडभन्दा माथिका होटलहरूलाई मात्र उक्त प्रावधान लागू गर्नु उपयुक्त हुने हुँदा 25 बेडको उक्त प्रावधान लागू नगर्न आवश्यक पहल कदमीका लागि अनुरोध गर्दछु। 3, पर्यटन तथा होटल उद्योगलाई सम्बन्धित निकायमा सूचीकृत गर्नका लागि लागू गरिएका झन्झटिला एवं अव्यवहारिक प्रक्रियाहरू परिमार्जन गरी सरलीकृत बनाई सूचीकृत हुनबाट वञ्चित अधिकांश होटलहरूलाई दायरामा ल्याउने प्रक्रिया अगाडि बढाउनु हुन अनुरोध गर्दछौँ। 4, पर्यटन तथा होटल उद्योगका लागि बेला बेलामा संशोधन हुने नियम कानुन तथा निर्देशिकाहरू सरकार वा निकायहरूसँगको छलफल र सहकार्यमा कार्यान्वयनमा ल्याउँदा उपलब्धिमूलक रहने हुँदा सोही अनुसारको व्यवस्था बनाउनको लागि पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। 5, पर्यटन विभागको वेबसाइटलाई पर्यटन सम्बद्ध सबै सङ्घ संस्था वा निकायभित्र बनाई पर्यटन सम्बन्धी सूचना, तथ्याङ्क तथा गतिविधिहरू उपलब्ध गराउने व्यवस्था मिलाउन आवश्यक पहल गरिदिनु हुन। 6, पर्यटन ऐन 2035 व्यवसाय मैत्री नभएकोले यसलाई यथाशक्य छिटो परिमार्जन गरी समय सापेक्ष बनाउन आवश्यक छ। यस महासंघमा आबद्ध देशैभरि छरिएर रहेका 80,000 भन्दा बढी होटल व्यवसायहरूलाई विद्यमान पर्यटन ऐनले सम्बोधन नगरेको हुँदा अहिले संशोधनको क्रममा रहेको पर्यटन ऐन 2076मा ती होटल व्यवसायलाई समेत समेट्ने गरी आवश्यक व्यवस्था मिलाउनको लागि हार्दिक अनुरोध गर्दछु। 7, मौद्रिक नीति मार्फत सरकारले घोषणा गरेका विभिन्न कार्यक्रमहरूको कार्यान्वयन, सहुलियत कर्जा प्रवाह, पुनर्तालिकीकरणको लगायतका व्यवस्थाहरू होटल तथा पर्यटन उद्योगमा सहज रूपमा कार्यान्वयन गरियोस्।
8, होटल क्षेत्रको लागि सरकारद्वारा यो आर्थिक वर्षमा लागू गरिएको सहुलियतपूर्ण कर्ज आगामी 5 वर्षसम्मका लागि लागू गरियोस्। 9, होटल उद्योगलाई पनि उत्पादनमूलक उद्योग सरह मान्यता दिई सोही अनुरूप विद्युत महसुल दर कायम गर्न पहल गरी विद्युत डिमान्ड शुल्क हटाउने व्यवस्था मिलाउन हुन अनुरोध गर्दछौँ। 10, होटल तथा रेस्टुरेन्ट सेवालाई अत्यावश्यक सेवाको क्षेत्रमा समावेश गरी सुरक्षाको प्रबन्ध मिलाएर 24 घण्टा सेवा दिन सक्ने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछौँ। 11, होटल तथा पर्यटन क्षेत्रलाई दिगो रूपमा बचाइराख्नका लागि विशेष आर्थिक योजना तर्जुमा गरी लागू गरियोस् भन्ने हाम्रो माग रहेको छ। यस व्यवसायलाई कोभिड-19 को महामारीले दीर्घकालीन असर पारेको र यसबाट माथि उठ्न लामो समय लाग्ने हुँदा राहत स्वरूप हामीले तिर्ने बिजुली पानीको महसुलमा छुटको व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 13, व्यवसायहरूको विशेष गरेर होटल, रेस्टुरेन्ट, ब्याङ्क्वेट, पार्टी प्यालेस तथा खाजाघर समेतको अभिलेख तयार पार्नको निमित्त विज्ञ टोली र आवश्यक बजेटको व्यवस्था गरियोस् भन्ने हाम्रो माग रहेको छ। 14, राज्यबाट अहिलेसम्म कुनै पनि किसिमको व्यावसायिक सुविधा दिने कानुनी व्यवस्था नभएको हाम्रो जस्तो साना तथा मझौला स्तरको व्यवसायलाई तत्कालका लागि सञ्चालन गरिरहेको व्यवसायलाई नै धितोको रूपमा राज्यले मूल्याङ्कन गरी ऋण उपलब्ध गराइदिने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछौँ। यस विषम परिस्थितिमा पनि व्यवसायलाई सहज रूपमा सञ्चालन गर्नको लागि सफ्ट लोनको व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछौँ। 16, साना तथा मझौला होटलहरू र होटलहरूलाई पर्यटन विभागमा दर्ता हुनको लागि वर्तमान पर्यटन ऐनका प्रावधानहरूले बाधा पुर्याउने हुँदा साना तथा मझौला होटलहरूलाई होटल व्यवसायी महासंघ नेपालको संस्थागत पहलमा दर्ता प्रक्रिया अगाडि बढाउन आवश्यक नीति तय गरी सोही अनुसारको व्यवस्था लागू गर्न हुन अनुरोध गर्दछौँ। घरभाडा व्यवस्थापनका लागि वैज्ञानिक मापदण्ड तय गर्न हुन अनुरोध गर्दछौँ। दोहोरो कर प्रणालीमा सुधार गरी एकद्वार प्रणाली कायम गरियोस्। व्यावसायिक दक्षता र क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम तथा प्रशिक्षणको व्यवस्था गर्न हुन अनुरोध गर्दछौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति नियम तथा अन्य आवश्यक नीति नियमको तर्जुमा गर्न बनाइने समिति तथा उपसमितिहरूमा यस महासंघ तथा मातहतका सङ्घहरूको अनिवार्य प्रतिनिधित्व गराइयोस्। अन्तमा गत तेस्रो महाधिवेशन पश्चात महासंघले थुप्रै कार्ययोजनाहरूका साथ आफूलाई अगाडि बढाइरहँदा कोभिड-19 जस्तो महामारीका कारण लामो समयदेखि महासंघले सोचे अनुसारको कार्यक्रमहरू गर्न नसके पनि निरन्तर रूपमा सक्रिय रही मातहतका सङ्घ सङ्घहरूको सहकार्यमा थुप्रै कार्यक्रमहरू अगाडि बढाउन सफल भएको छ। तथापि वर्तमान विषम परिस्थितिका कारण अपेक्षित उपलब्धि हासिल गर्न नसकेको कुरा स्वीकार्नै पर्ने हुन्छ। तापनि आगामी दिनमा महासंघका कार्यहरूलाई अझ बढी चुस्त दुरुस्त र प्रभावकारी बनाएर अगाडि बढाउने हाम्रो योजना रहेको छ। देशैभरका होटल व्यवसायहरूका बीचमा आफ्नो छुट्टै पहिचान र स्थान बनाउन सफल यस महासंघले पर्यटन उद्योग अन्तर्गत विशेष गरी होटल क्षेत्रमा रहेका समस्याहरूको पहिचान र समाधान गर्न गहन छलफल गरी सबै सङ्घ संस्था एवं व्यवसायीहरूको सहभागिता र सहमतिमा एकीकृत ढङ्गले समाधानका उपायहरूको खोजी गरेर समृद्ध राष्ट्र निर्माण गर्न र व्यवसायीहरूको व्यावसायिक सफलतालाई अझ बढी उचाइमा पुर्याउन आफूलाई देशभरका सबै होटल व्यवसायीहरूको साझा सङ्गठनको रूपमा स्थापित गर्न आवश्यक छ र हामी सोही उद्देश्यका साथ निरन्तर अगाडि बढिरहेको कुरा यस नवौं साधारण सभा मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै यिनै समग्र विषयवस्तुहरूको केन्द्रबिन्दुमा रहेर नै आजको यस साधारण सभामा आफ्नो सक्रिय सहभागिताका साथ पर्यटन उद्योगलाई माथि उठाउने उद्देश्यका साथ होटल व्यवसायी महासंघ नेपाललाई अझ बढी उचाइमा पुर्याउने दिशामा यहाँहरूको अमूल्य राय, सुझाव, सल्लाह र मार्गदर्शन प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अन्तमा पुनः मैले आजको यस नवौं साधारण सभाको होटल व्यवसाय महासंघको नवौं साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जो हाइली क्रिएटिभ र एकदमै ऊर्जाशील र धेरै नै काम अहिले एकदमै गतिविधि राम्रोसँग गरेको हुनाले हाम्रा मागहरूलाई सम्बोधन गर्नुहुनेछ। हामीलाई यदि आवश्यक पऱ्यो भने हामीलाई बोलाएर मन्त्रालयमै हामी यो कुराहरूलाई नीतिगत कुराहरू हामी छलफल गर्नेछौँ र मैले पत्र उहाँलाई दिइसकेको छु भन्दै आज पुनः पुनः हजुरहरूसँग हामी बन्द सत्रमा भेट हुने विषयले म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
होटल व्यवसायी महासंघ नेपालको 9औं वार्षिक साधारण सभाको उद्घाटन पानसमा बत्ती बालेर प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री पेरमबहादुर आलेज्यूलाई अनुरोध गर्दै साथमा विशेष अतिथिज्यूले पनि उहाँलाई सहयोग गरी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। श्री नरेश केसीज्यूलाई शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
म यो नवौँ वार्षिक साधारण सभा होटल व्यवसाय महासङ्घले गर्ने गरी भैरहवामा जुन आयोजना गर्नुभयो, भैरवालाई छनौट गर्नुभयो, त्यसप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। पछिल्लो समय कोरोनाले गर्दा एक किसिमले पर्यटन क्षेत्र तहस नहस भएको अवस्थामा पर्यटन क्षेत्रको पुनरुत्थान हुँदै गइरहेको अवस्थामा यस्ता गतिविधिले र खास गरिकन पर्यटन क्षेत्रसँग प्रत्यक्ष जोडिएका तपाईँहरूका यस्ता क्रियाकलापले वास्तवमा पर्यटनलाई ठुलो टेवा पुगेको हामीले अनुभूति गरेका छौँ। र मैले केही कुराहरू आदरणीय माननीय मन्त्रीज्यू समक्ष केही कुराहरू हामी केही पत्रकार साथीहरू सल्लाह गरेर केही कुराहरू यो राख्न उपयुक्त ठानेर केही कुराहरू राख्न गइरहेको छु। खास गरिकन पर्यटन क्षेत्रको लागि यो क्षेत्र अत्यन्तै भर्जिन प्लेसको रूपमा रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी जुन विश्वको पर्यटन क्षेत्रको आकर्षणको केन्द्र पनि हो, त्यसै कारणले पनि मात्रै नभएर यो क्षेत्रमा रहेका जति पनि पर्यटन क्षेत्रका धार्मिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्यहरू छन् त्यसले पनि यो क्षेत्र अत्यन्तै नेपालकै अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो लुम्बिनी प्रदेश। तर केही समस्याहरू देखिएका छन्, त्यसतर्फ नेपाल सरकार, प्रदेश सरकार र मातहतका निकायहरूले केही गर्नु जरुरी रहेको छ। हामीले प्रिन्ट मिडिया, अनलाइन मिडिया र टेलिभिजन मिडिया र रेडियो मार्फत पनि बारम्बार त्यस्ता विषयहरू उठान गरेका थियौँ र आजको यो सन्दर्भ अलिकति महत्त्वपूर्ण सन्दर्भ भएको हुनाले मन्त्रीज्यू समक्ष प्रत्यक्ष रूपमा यिनी कुराहरू राख्दा त्यसले चाहिँ प्रभावकारी नतिजा निकाल्ला भनेर हामीले कुराहरू राख्न गइरहेका छौँ। खास गरिकन हामी बेलैयामा स्थल मार्ग हुँदै सबैभन्दा धेरै पर्यटक भित्रिने नाका बेलैयामा पर्यटन सूचना केन्द्रमा केही व्यवस्थापनको समस्या रहेको छ। कार्यालय सहयोगको भरमा त्यो पर्यटन सूचना केन्द्र चलिरहेको छ। माननीय मन्त्रीज्यूले त्यसलाई एक किसिमले त्यसलाई अध्ययन गरेर त्यसमा व्यवस्थापन गर्न के के गर्नुपर्ने त्यसतर्फ ध्यान म आकृष्ट गर्न चाहन्छु माननीय मन्त्रीज्यूको। यसै गरी विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीको गुरुयोजना करिब 43 वर्षपछि पनि त्यहाँ निरन्तर चलिरहेको छ। त्यो गुरुयोजना सम्पन्न गर्नको लागि पछिल्लो पटक त्यहीँ बजेटको व्यवस्थापन भएको थियो, तर बजेट त्यहाँ टेन्डर भयो, तर त्यो काम नयाँ गुरुयोजना अनुसारको नयाँ काम सम्पन्न गर्नको लागि बजेट व्यवस्थापन भएको, तर रिनोभेसनको काम भइरहेको छ। त्यसतर्फ पनि रिनोभेसन जुन बाटो भइरहेको छ त्यो बाटोमाथि फेरि खनेर भत्काएर नयाँ टेन्डर आह्वान भयो, प्रस्ताव पारित गरेर काम भइरहेको छ। त्यसतर्फ पनि म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र लुम्बिनीमा केही गुरुयोजना विपरीतका मापदण्डहरू संरचना निर्माण भएका छन्। हाम्रो आदरणीय माधव दाई यही हुनुहुन्छ, कान्तिपुरको उपसम्पादक, उहाँले धेरैचोटि त्यो विषयलाई उठान गर्नुभयो। मन्त्रीज्यूले आज बिहानै पनि देख्नुभएको होला, लुम्बिनीमा एउटा बेबी बुद्ध निर्माण भएको छ, त्यो गुरुयोजनाको विपरीत हो र हामीले यहाँ पछाडि सल्लाह पनि गर्दैथ्यौँ। मन्त्रीज्यूले ठुलो साहस गरेर नारायणेटी दरबारभित्र बसेको बतासलाई उहाँले हिजो माथि डोजर लाएर हटाइदिनु भयो। लुम्बिनी भएका केही गुरुयोजना विपरीतका संरचना पनि हटाउनु छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसतर्फ पनि यहाँले ध्यान आकृष्ट गराउन चाहन्छु मन्त्रीज्यूको मैले। यसै गरी माननीय मन्त्रीज्यूलाई हामी यो भैरवा लुम्बिनी क्षेत्रमा पर्यटकीय बाटो अत्यन्तै राम्रो भएको छ पछिल्लो समय, तर मन्त्रीज्यू भर्खरै आउँदा देख्नुभएको होला त्यहाँ पप्पु कन्स्ट्रक्सनले निर्माण सुरु गर्यो, तर पछि कालो सूची भयो, दुईवटा पुल अधपत्र अवस्थामा छ, जसले गर्दा त्यहाँ लाइनमा बस्नुपर्ने घन्टौँ समस्या भइरहेको छ। त्यसतर्फ पनि यहाँले सम्बन्धित निकायलाई ध्यान आकृष्ट गराइदिनु भयो र त्यो ठेकेदारलाई ताकेता गरेर त्यो पुल समयमा निर्माण भएन भने वास्तवमा यहाँ आउने अन्तर्राष्ट्रिय जब हाम्रो एयरपोर्ट सञ्चालन हुन्छ त्यसपछि जाने पर्यटकहरू बेथरी र माथि सुन्नीमा त्यहाँ घन्टौँसम्म लाइनमा बस्नुपर्ने बाध्यता सिर्जना हुन्छ। त्यसतर्फ पनि हाम्रो अनुरोध छ। र यसै गरी हिजो मात्रै आएको छ भैरव गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल बिल्डिङको विषयमा नेपाल सरकारले तत्काल एडिबीको ऋण स्वीकार नगर्ने भन्ने विषय आएको छ। त्यसतर्फ हामीले अलि बढी चासो पनि राखेका छौँ र मिडियाले पनि उठान गरेको छ। त्यस सम्बन्धमा यदि त्यो ऋण आएन भने फेरि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समयमा सञ्चालन हुन केही समस्या हुने हो कि, यसतर्फ पनि हामीले उत्सुकतापूर्वक मन्त्रीज्यूको हामीले ध्यान आकृष्ट गर्न चाहन्छौँ। पछिल्लो समय गोल्डन ट्रायङ्गल पर्यटनको क्षेत्रमा लुम्बिनी, चितवन र पोखरालाई जोडेर गोल्डन ट्रायङ्गल बनाउन सकिन्छ भनेर म विशेष गरेर पर्यटन क्षेत्रमा को बिचमा कलम चलाउने पत्रकार भएको हुनाले त्यसतर्फ हामीले अग्रसर भइरहेका छौँ। अस्ति मार्केट पनि हामीले गण्डकी प्रदेशका पर्यटन बोर्डका काशीराज भण्डारीको नेतृत्वमा एउटा हामीले पोखरा, चितवन र लुम्बिनीमा एउटा अभ्यास पनि गरेका थियौँ र त्यसतर्फ गोल्डन ट्रायङ्गलको मार्फत धेरै पर्यटकहरूलाई लुम्बिनी आएकालाई चितवन, चितवन आएकालाई पोखरा जागी थल मार्ग र हवाई मार्गबाट दोहोरो तेह्रो सुविधा छ त्यहाँ। त्यसतर्फ पनि मन्त्रीज्यूले विशेष कदम चालिदिनु भयो भने मलाई लाग्छ पर्यटन क्षेत्रको एउटा पुनरुत्थानकरण हुन्छ जस्तो लाग्दछ। र अन्तिममा कोरोनाले महामारीबाट धराशयी भएको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि नेपाल सरकारले पर्यटन पुनरुत्थान समिति भनेर सातै प्रदेशमा गठन गरेको थियो। ती पुनरुत्थान समितिहरू अहिले एकदमै प्यारालाइसिस भएर बसेको अवस्था छ। तिनलाई सक्रियतापूर्वक अगाडि बढाउन लागि के कस्तो कदम चालिन्छ त्यसतर्फ पनि यहाँको उचित ध्यान जाओस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। र त्यसको अतिरिक्त कोरोनाले महामारीले मानिसहरूमा नैराश्यता सिर्जना गरेको छ र त्यो नैराश्यलाई चिर्नको लागि लुम्बिनीमा विपश्यना शिक्षा सञ्चालित छ र विपश्यना शिक्षालाई अन्तर्राष्ट्रिय बजारमा हामीले प्रवर्धन गर्न सक्यौँ भने लाखौँ मानिसहरू विपश्यना ध्यान गर्न आउनेछन्, जसले पनि पर्यटन प्रवर्धनमा भूमिका खेल्नेछ भन्दै म फेरि पनि भन्न चाहन्छु, हाम्रो नेतृत्वमा केही वर्ष अगाडि हामीले लुम्बिनीमा लुम्बिनी न्युज फेस्टिभल गरेका थियौँ। अब केही समयपछि हामी लुम्बिनी न्युज फेस्टिभल दोस्रो बर्दियामा गर्ने तयारी गरिरहेका छौँ। त्यसको सन्दर्भमा पनि हामी मन्त्रीज्यूसँग बसेर सरसल्लाह गर्ने हामीले चाहना राखेका छौँ र त्यसले पनि पर्यटन क्षेत्रको पुनरुत्थान गर्नेछ भन्ने अपेक्षा राख्दै यी विषयहरूलाई यहाँको सम्बोधनले समेट्नेछ। त्यसको अतिरिक्त भैरहवामा रात्रिकालीन बजारको पनि हामीले अवधारणा अगाडि सार्नुपर्छ भनेर व्यवसायलाई भनिरहेका छौँ। केही दिन अगाडि पर्यटन पर्यटक भृकुटी मण्डलले भैरहवाबाट कार्यक्रम गरेको थियो, त्यहाँ पनि यो विषय उठान भएको थियो। आज मन्त्रीज्यू पनि हुनुहुन्छ, यहाँ होटल व्यवसायीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पछि कुरा राख्नुहोला। तर हामीले अनुभूत गरेको, म खास गरिकन पर्यटन क्षेत्रमा कलम चलाइराख्ने पत्रकार भएको हुनाले अनुभूत गरेको के छ भने यहाँ खास गरिकन यो बोर्डर क्षेत्र पारीबाट भारतीय पर्यटक हाम्रा मुख्य यहाँका ग्राहक हुन्, होटल व्यवसायहरूका, रेस्टुरेन्टहरूका, यहाँ आएर बसिराख्नुहुन्छ, तर 9-9 बजे यहाँको प्रहरी प्रशासन सिट्ठी पुग्छ अनि मान्छेहरू खाँदा खाँदाको छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्था पर्यटन क्षेत्रको सबलीकरण कसरी हुन्छ, यसतर्फ हामीले ध्यान दिनु जरुरी छ। हामीले सुरक्षाको व्यवस्था गर्दै पर्यटन क्षेत्र खास गरिकन लुम्बिनी र भैरवा क्षेत्रमा रात्रिकालीन बजारको अवधारणा ल्याउन सक्यो भने मात्रै यो क्षेत्रको विकास हुन्छ भन्ने मैले आफ्ना धारणा राख्दै फेरि पनि सम्पूर्ण लुम्बिनी क्षेत्रका पत्रकारहरूको तर्फबाट होटल व्यवसायी महासंघ नेपालको नवौं वार्षिक साधारण सभाको भव्य सफलताको कामना व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।
सिद्धार्थ नगरपालिका उपप्रमुख उमा काफ्लेज्यूले आफ्नो समयको पाबन्दीका कारण समय माग्नु भएको छ। संक्षिप्त शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि मुलुकका सम्पूर्ण प्रदेश जिल्ला पालिकाबाट पाल्नुभएका अतिथिहरूलाई म यस सिद्धार्थ नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बसाई अत्यन्त सुखद होस्, सफल होस्, रमणीय होस् भन्ने म हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र यो 9 वार्षिक साधारण सभाको भव्य र सभ्य रूपमा पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन अत्यन्त सान्दर्भिक छ, अत्यन्त मार्मिक छ। जसरी हाम्रो सिद्धार्थ नगरपालिका एउटा विश्वका महामानव, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको दुईवटा प्रवेशद्वारका रूपमा यो सिद्धार्थ नगरपालिका अवस्थित रहेको छ। हुन त यो सिद्धार्थ नगरपालिका अत्यन्त सानो नगरपालिका हो। 2024 सालमा स्थापना भएको नगरपालिका हो। जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको हिसाबले र आन्तरिक स्रोत र साधनको दृष्टिकोणले अत्यन्त पछाडि पारिएको नगरपालिका हो। जसरी यो सिद्धार्थ नगरपालिकाको समृद्धिको आधार भनेको पर्यटन क्षेत्रको मुख्य विकास नै हामीले अगाडि बढाएका छौँ। त्यसै गरी सिङ्गो मुलुकको समृद्धिको आधार भनेको पर्यटन क्षेत्रको विकास नै हो। वास्तवमा हाम्रा विभिन्न क्षेत्रलाई हामीले संरक्षण र सम्वर्धन र प्रवर्धन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हामीले महसुस गर्यौँ र वास्तवमा यहाँको मागलाई एकदमै हाम्रो प्रमुख अतिथि माननीय मन्त्रीज्यूले अवश्य पनि सम्बोधन गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यो कार्यक्रममा मलाई यहाँहरूले आमन्त्रण गरेर मलाई यो मञ्च दिनुभएकोमा म सिङ्गो अध्यक्ष लगायत सम्पूर्ण टिमप्रति म हार्दिक आभार व्यक्त गर्दै पुनः म यो 9 साधारण सभाको पूर्ण सफलताको कामना गर्दै भव्य र सभ्य रूपले यो पूर्ण सफल होस् र यहाँहरू एक दुई दिन बसेर यहाँको चाहिँ अहिले हामीले भर्खरै एउटा गेट हामीले सम्पन्न गरेका छौँ। पर्यटकीय गेट हाम्रो डन्डा नदीनिर पर्छ, त्यसको पनि अवलोकन गरेर गइदिनु हुनेछ भन्ने पनि मैले यहाँहरूसमक्ष अनुरोध गर्दै भन्दै म आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। र मेरो।
उद्योग व्यापार सङ्गठनका अध्यक्ष अनिल कुमार गेवालीज्यूलाई शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
आज यो अत्यन्त महत्त्वपूर्ण समय हो। अतिथिज्यूहरूले, आजका अध्यक्षज्यूले होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्गठनको समस्याहरूको बारेमा अवगत गराउनुभयो। त्यसप्रति म पूर्ण समर्थन गर्दै त्यतातिर म जान चाहन्न। हामी होटल व्यवसायीहरू अत्यन्त पीडित छौँ, विकराल समस्या झेल्दै यहाँसम्म आइरहेका छौँ। 2 वर्षको लामो बन्दाबन्दी, कोभिड, त्यसपछि निषेधाज्ञा अनि के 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 गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। धेरैले आफ्ना व्यापार व्यवसायहरू बन्द गरिसक्नुभयो। कतिका व्यापार व्यवसायहरू लिलाम बिक्री भइसके भने कतिका व्यापार व्यवसायहरू लिलाम बिक्री हुने अवस्था छन्। यस्तो अवस्थामा छौँ। यसमा कुनै न त स्थानीय निकायले यसमा ध्यान दिएको छ, न त प्रदेश सरकारले, न त केन्द्र सरकारले। खालि सरकारी कार्यालयलाई कर मात्रै चाहिएको छ, ब्याङ्कहरूलाई ब्याज मात्रै चाहिएको छ। यस्तो अवस्थामा हामी व्यवसायीहरू कसरी कर तिर्न सक्छौँ, कसरी ब्याज तिर्न सक्छौँ? अझै पनि विभिन्न बहानामा लकडाउन गर्ने कुराहरू गरिँदैछ। यसमा हामीहरू पूर्ण समर्थन छैनौँ। फेरि पनि यस्तो भयो भने हामी तालाचाबी ब्याङ्कलाई या सरकारलाई बुझाउन तयार छौँ भन्दै यसमा स्थानीय निकाय, प्रदेश तथा प्रमुख अतिथिज्यू मार्फत के सम्बोधन हुन चाहन्छ भने अब लकडाउन कुनै पनि हालतमा हामीले मान्ने हुने छैनौँ। यति नै नेपालभित्र यो नयाँ रोग कोभिड नेपालभित्र छैन। त्यस कारणले जति पनि इन्डियाबाट आउने पर्यटकहरू इन्डियाबाट आउने बोर्डरमा अलिक टाइट रूपमा चेक जाँच होस्, त्यसपछि उनीहरूलाई चेक जाँच गरेर यदि उनीहरूलाई कोभिड भेटिएको छ भने उनीहरूलाई उतैतिर पठाउने व्यवस्था गरियोस् र नेपालीहरूमा कोभिड भेटिएको छैन उहाँहरूको घरमै पुर्याइने व्यवस्था गरेर सुरक्षित रूपमा व्यापार व्यवसाय सञ्चालन गर्ने वातावरण मिलाइदिनु हुन म प्रमुख अतिथिज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, नेपाल सरकारले जुन अघिल्लो वर्ष मौद्रिक नीति मार्फत होटल व्यवसाय, पर्यटन व्यवसायलाई सम्बोधन गरेको थियो, तर त्यो मौद्रिक नीति मात्रै भयो, त्यसबाट हाम्रा होटल व्यवसायीहरूले राहत पाउनु भएको छैन। यसमा कतिपय होटल व्यवसायीहरू छुट्नु भएको छ र एक वर्षको लागि मात्रै हो यो मौद्रिक नीतिमा आएको सेवा सुविधा भन्ने सुनेको छु। तर होटल व्यवसायीहरू कम्तीमा पनि 5 वर्षको लागि जुन मौद्रिक नीतिमा सेवा सुविधाहरू दिनुभएको छ, जुन 5% छुटमा ब्याज दिनुभएको छ, कम्तीमा पनि यो 5 वर्षको लागि गराइदिनको लागि म प्रमुख अतिथिज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, ब्याङ्कहरूले विभिन्न बहानामा कहिले ब्याङ्कलाई पैसा चाहियो भने तपाईँहरूलाई एकदम परलोन दिएर 8% 7%मा लगानी गर्ने, अनि अहिले फेरि उहाँलाई पैसा बढी भयो भने फेरि 13% 14% लिने, यो ब्याङ्कको के नीति हो? एक वर्षमा कतिचोटि ब्याङ्क ब्याजहरू घटबढ गराउन सकिन्छ? यो बारेमा पनि अलिकति ब्याङ्कलाई हस्तक्षेप गर्नको लागि पनि म प्रमुख अतिथिज्यू मार्फत ध्यान गर्न चाहन्छु। किन भन्दा अघिल्लो वर्ष 8%मा लिएको ब्याज अहिले ब्याङ्कहरूले 13-14% बढाउँछ, के मन लाग्यो त्यही गर्न पाइन्छ र? र अर्को कुरा, अब अन्तर्राष्ट्रिय विमानस्थल जुन सञ्चालनको लागि के कति कारणले ढिला भइरहेको छ, यहाँका होटल व्यवसाय पर्यटन व्यवसायले जान्न चाहन्छन्, यो बारेमा पनि संस्कृति पर्यटन मन्त्रीज्यूले जानकारी गराइदिन म हार्दिक अनुरोध गर्दछु। र अर्को म अन्त्यमा जुन नेपाल सरकारले जुन अहिलेको जुन नीतिमा 20 लाखसम्म मात्र वर्षभरिमा 20 लाखको कारोबार गर्ने होटल तथा रेस्टुरेन्ट व्यवसायलाई 5 नम्बरमा लिने र अन्य कारोबार गर्नेलाई 50 लाखसम्म गर्नेलाई पनि 5 नम्बरमा लिन पाइने व्यवस्था छ। सबै होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्गठनलाई कम्तीमा पनि वार्षिक 50 लाखसम्म कारोबार गर्नेलाई पानमै व्यवस्था गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा म होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्गठन यहाँ रूपन्देहीको संस्थापक अध्यक्ष भएको नाताले पनि जति पनि होटल तथा रेस्टुरेन्ट व्यवसायका जुन मर्महरू छन् ती सबै कुरा मलाई जानकारी भएको हुनाले म यस सभा मार्फत प्रमुख अतिथिज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु भन्दै फेरि पनि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
संस्थापक अध्यक्ष माधव प्रसाद नेपालज्यूलाई आफ्नो शुभ मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
साधारण सभाको भव्य रूपले सफलताको शुभकामना प्रकट गर्न चाहन्छु। र दोस्रोमा तपाईहरू आज यस स्थलमा कार्यक्रम गर्दै गर्दाखेरि शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पेरिफेरीमा र अंग्रेज साम्राज्यवादलाई परास्त गर्नुको निम्ति रणनीतिक योजना तर्जुमा गरेका कर्णेल उजिर सिंहको क्षेत्रमा पाल्नु भएको छ। यस क्षेत्रमा तपाईहरू आउँदै गर्दाखेरिमा म एउटा संस्थापकको नाताले, संस्थापक अध्यक्षको नाताले अन्तर्हृदयदेखि, अन्तस्करणदेखि यहाँहरू सबैलाई स्वागत अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुराहरू अध्यक्षज्यूले प्रतिवेदन मार्फत उल्लेख गर्नुभएको छ, डाटाबेसमा उल्लेख गर्नुभयो र हाम्रा समस्याहरू के के हुन् त्यसलाई उजागर गर्नुभएको छ। र त्यसै गरी भोलिका दिनमा राज्यको तर्फबाट राज्यले गर्नुपर्ने दायित्व के के हुन् सो समेतलाई समावेश गरेर आफ्नो वार्षिक प्रतिवेदन भनौँ, अध्यक्षको प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभयो। धेरै वक्ताहरूले पनि सान्दर्भिक कुराहरू चाहिँ यहाँ राखेर गइसक्नु भएको छ। तथापि मात्रै माननीय मन्त्रीज्यू खाना खान जानु भएको छ। सञ्चार माध्यमका साथीहरू मार्फतबाट मैले राखेका कुराहरू सञ्चार हुनेछन्। त्यस कारणले गर्दाखेरि पनि म आफ्ना कुराहरूलाई अगाडि राख्न चाहन्छु। डाटाबेसमा के भन्नुभएको छ भनेदेखि हामी 80,000 भन्दा बढी व्यवसायहरू यो संस्थामा आबद्ध छौँ र यससित सँगसँगै नेपालमा होटल व्यवसाय सञ्चालन गर्ने स्टार लेभलका होटलहरूको सङ्ख्या भनेको आजका मितिसम्मको डाटालाई हेर्ने हो भनेदेखि 142वटा होटलहरू अहिलेसम्म चाहिँ सञ्चालनमा आएका छन्। हामीले रोजगारी प्रत्यक्ष रूपमा 5 देखि 6 लाखलाई दिएका छौँ र 142वटा होटल सञ्चालन गर्नेहरूले 1.5 देखि 1.75 लाखसम्मलाई चाहिँ रोजगारी दिएको डाटा पछिल्लो तथ्य अनुसारले चाहिँ देख्न पाइएको छ। त्यस कारणले पनि मैले सुरुमै भन्न खोजेको के हो भने पर्यटनको एउटा महत्त्वपूर्ण अङ्ग सम्हालेको होटल व्यवसायीहरूले यति धेरै मान्छेहरूलाई रोजगार प्रदान गरेको छ। रोजगार प्रदान गर्दै आउँदै गर्दाखेरिमा पछिल्लो समय यहाँ प्रतिवेदनमा पनि उल्लेख भएको छ, कोभिड-19 को कारणले गर्दाखेरि तपाईँ हामी धेरै ग्रसित भयौँ, धेरै ग्रसित भयौँ र कतिपय होटल व्यवसायहरू आज चल्न नसक्ने अवस्थामा आएर विस्थापितै हुन परेको अवस्था पनि छ। राज्यले अब के गर्नुपर्छ भनेदेखि डाटा लिने काम होटल व्यवसायी महासंघ नेपालले गर्नेछ र जो जो विस्थापित हुनुभएको छ उहाँहरूलाई स्थापित गर्नको निम्ति राज्यका तर्फबाट अपनाउनु पर्ने नीतिहरू के हुन् त्यो नीति अपनाएर फेरि एकपटक ती रुग्ण भएका, ती विस्थापित भएका होटल व्यवसायहरूलाई पुनः यथास्थानमा ल्याउनु पर्ने जरुरी आवश्यकता छ। त्यतातर्फ राज्यको ध्यान जानु जरुरी छ भन्ने मलाई लाग्दछ। धेरै सन्दर्भहरू कोटिएका छन्, धेरै कुराहरू उठिरहनु भएका छन्। म अब सरस्वती के भन्न चाहन्छु भने हामीलाई धेरै लामो वर्षको मागपछि हामीलाई उद्योग समान मानिदेऊ नि त। तपाईँले भन्दाखेरिमा पर्यटन उद्योग भनेर भन्ने अनि हामीलाई एउटा उद्योग सरह चाहिँ नमान्ने भन्ने सन्दर्भलाई जोडियो। त्यो जोड्दा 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 12, 13, 14, 15, 18 वर्ष कति कराइयो। त्यो कराइसकेपछि अहिले तपाईँ चाहिँ नि उद्योग सरहको है, होटल व्यवसायीहरू हो पनि उद्योग सरहको हो भन्ने कुरा चाहिँ हामीले पाएका छौँ। तर बुझ्न पर्ने कुरो के हो भनेदेखि उद्योग सरहको मान्यता भन्ने कुरो हामीले कहीँ पनि पाएका छैनौँ। मान्यता के के हुन्छ भन्नुहुन्छ भनेदेखि मानिलिनुहोस् तपाईँले तपाईँको होटल सञ्चालन गर्दै गर्दाखेरिमा विद्युत चाहिँ नि सञ्चालनमा ल्याइराख्नु भएको हुन्छ। उद्योग गर्ने उद्योगीहरूको हकमा रातिको समयको अलग्गै एउटा हिसाब किताब हुन्छ, बिहानको समयको एउटा हुन्छ, दिउँसोको एउटा हुन्छ, अर्थात् यति बजेदेखिबाट यतिसम्मको हुन्छ र अन्य सुविधाहरू पनि उद्योगहरूले पाएका हुन्छन्। त्यस कारणले पनि मैले राज्यसँग माग के गर्न चाहन्छु भनेदेखि उद्योग सरह दिइयो भन्ने मात्रै होइन, उद्योगीहरूले जे जे सुविधाहरू पाएका हुन्छन् ती सबै सुविधाहरू होटल व्यवसायहरूले पाउनु पर्दछ। म यो माग चाहिँ राख्न चाहन्छु। दोस्रो कुरो अलिकति छुस्स अध्यक्षको प्रतिवेदनमा चाहिँ उठेको छ, माग्दा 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 जाँदै धेरै वर्ष लाग्दो रहेछ। मैले धेरै ठाउँमा धेरै पटक अनुरोध गरेको छु। अब हामी साँच्चीकै सातै प्रदेशका होटल व्यवसायीहरूले हाम्रो चाहना के छ भनेदेखि 7 प्रदेशमा नमुना होटलहरू तयार गर्ने हाम्रो चाहिँ इच्छा छ। प्रदेशका साथीहरूको तर्फबाट एउटा होटल, 1 नम्बर प्रदेश एउटा होटल, 2मा एउटा होटल, 3मा एउटा गर्दै गर्दै 7मा एउटा होटल गरेर 7वटा प्रदेश निर्माण गर्न चाहिँ 7वटा प्रदेशमा 7वटा होटलहरू चाहिँ निर्माण गर्न खोजेका छौँ। ती होटलहरू भनेका कस्ता हुन् भने त्यहाँभित्र प्रवेश गरिसकेपछि मिनी नेपाल बन्ने खालका होटलहरू, त्यहाँभित्र विभिन्न जात जाति, जनजाति, भाषा, संस्कृति आदि इत्यादि सम्पूर्ण झल्किने गरी हामी होटलहरू चाहिँ सञ्चालन गर्न चाहिँ चाहिरहेका छौँ। विडम्बना के छ भन्नुहुन्छ भने अहिले तपाईँले जग्गा किनेर जग्गा प्राप्ति गरेर हामी चाहिँ होटलहरू सञ्चालनमा ल्याउन सक्दैनौँ। किन सक्दैनौँ भनेदेखि नेपाल यति विखण्डित भयो, चक्लाबन्दी भयो र अहिलेको जुन पिँढी हो यो पिँढीले सन्ततिको निम्ति केही पनि सम्झेको छैन। लाउ खाउ र कमाउ भन्ने कुरो आफ्नै पाला मात्रै गर्नुपर्छ, सन्ततिको निम्ति केही राखिदिनुपर्छ भनेर भनेको छैन। त्यतातर्फ पनि राज्यको ध्यान जानु जरुरी थियो। यो कुरो पनि मैले सुनाउन खोजेको थिएँ, तथापि उहाँको उपस्थिति अहिले भएन, तथापि सुन्दै गर्नुभएको होला। तर मैले जोड दिएको कहाँनिर हो भनेदेखि 7 प्रदेशभित्र कम्तीमा पनि हामीलाई 300 300 300 300 300 300 300 हेक्टरको दरले जग्गा प्राप्ति गर्नु पर्यो। 300 हेक्टर एक ठाउँमा, एउटा प्रदेशमा एउटा जङ्गल, हामीले चोइस गरेको जङ्गल 300 हेक्टर एक ठाउँमा गरेर 7 ठाउँमा यदि साँच्चीकै जग्गा प्राप्ति हुन्छ भनेदेखि हामी 7वटै प्रदेशहरूमा मिनी नेपाल अथवा नेपालभित्र जे जे संस्कृतिहरू, संस्कारहरू, हाम्रा चाहिँ पुराना संस्कृतिहरू छन्, ती सबै विषयवस्तुहरूलाई समेटेर हामी यो होटल व्यवसाय महासंघ नेपाल होटलहरू सञ्चालन गर्नको निम्ति आतुर छौँ। त्यो व्यवस्था मिलाइदिनु हुन पनि म माग गर्न चाहन्छु। तर म तपाईँहरूको अगाडि भन्नुपर्छ एउटा कुरा के भने नेपालमा कार्यक्रमहरूमा हुन्छ भनेर सजिलैसँग भनिन्छ। म भुक्तभोगी मान्छे हो। भुक्तभोगी यो अर्थमा हो कि मैले बुटोलदेखि नुवाकोट जानको निम्ति एउटा लामो समयदेखिबाट पर्यटन क्षेत्रमा काम गरेको नाताले बुटोलको हाई स्कुलदेखिबाट नुवाकोट भन्ने तिनाउ गाउँपालिका वार्ड नम्बर 2 को नुवाकोट गढी परिसरसम्म एउटा केबुल कार सञ्चालन गर्नुपर्छ भनेर मैले कार्यालय प्रारम्भ गरेँ। तर मैले गरेको कार्यलाई प्रारम्भ गर्दै त नेपाल सरकारबाट स्वीकृति पाउनको निम्ति 6 वर्ष म जतिको मान्छेलाई लाग्यो। मैले म जतिको भनेको के अर्थमा भनेको हो भनेदेखि मैले बटौलीको मेयरलाई चिनेको छु, भैरवाको मेयरलाई चिनेको छु, प्रदेशका मन्त्रीहरूलाई चिनेको छु, केन्द्रका मन्त्रीहरूलाई चिनेको छु, केन्द्रीय सचिवहरूलाई चिनेको छु, प्रदेशका सचिवहरूलाई चिनेको छु। म जतिको यति धेरै मान्छेहरूलाई चिनेको मान्छेलाई त एउटा केबुल कार चाहिँ सञ्चालन गर्नको निम्ति 6 वर्ष स्वीकृति प्राप्त गर्नको निम्ति लाग्छ भनेदेखि बिचरा दूरदराजको मान्छेले भोलिका दिनमा हामीले अहिले कल्पना गरेको 7 नम्बर प्रदेशमा जानुहोस् तपाईँ, 7 नम्बर प्रदेशका साथीहरूलाई त्यो जग्गा प्राप्तिको निम्ति काठमाडौँ र आफ्नो ठाउँ जाँदै गर्दाखेरिमा 6 वर्ष होइन 12 वर्ष लाग्ने परिपाटी अद्यावधि छ। माननीय मन्त्रीज्यू मार्फत म के कुरा गर्छु भनेदेखि पर्यटन क्षेत्रमा काम गर्नेहरूले साँच्चीकै गर्न चाहन्छन् भनेदेखि एकद्वार प्रणालीमा दर्ता भएर हामीलाई चाहिँ पर्यटन सम्बन्धी गतिविधि गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। म तपाईँ समक्ष माग गर्न पनि चाहन्छु। यसो गर्न सक्नुभयो भनेदेखि मात्रै बल्ल पर्यटन व्यवसाय फस्टाउन सक्छ। पर्यटन व्यवसाय भनेको के हो भन्ने कुरा उजागर गर्न सकिन्छ। हामीले भन्ने बेला भनेका छौँ, अब मुलुकको समृद्धि भनेको कि त चाहिँ पर्यटनबाट सम्भव छ, कि चाहिँ कृषिबाट सम्भव छ, कि चाहिँ जलस्रोतबाट सम्भव छ भनेर हामीले भन्ने गर्दछौँ। तर हामीलाई रोक्ने काम कहाँनिर गरिन्छ भन्दाखेरि दर्ता प्रक्रियामा गएर गरिन्छ। हेर्दा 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 यहाँसम्म गरिन्छ कि अन्तिममा उपाय लाग्ने यसको त सोर्स पनि रहेछ, मान्छे पनि रहेछ, यसको चाहिँ युनियनतिरका मान्छे पनि रहेछन्, जसरी पनि दर्ता गर्ने भयो भन्ने भयो भनेदेखि उहाँहरूले रस्सो दीर्घ अनि तर्कुले र वरदानीसम्म हेर्नु रहेछ। यस्ता कुराको अन्त्य हुनुपर्छ भनेर चाहिँ म माग गर्न चाहन्छु। यसरी चाहिँ पर्यटनको प्रवर्धन हुन सक्दैन। पर्यटनमा प्रवर्धन गर्ने हो भनेदेखि खुल्ला दिलले के हो त हामीले गर्न खोजेको, यो काम गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहेँ। अर्को चाहिँ कुरा, म भिजिट नेपाल 2020 को चाहिँ सहसंयोजक भएर काम गर्ने मौका पनि पाएँ। मैले हेरेँ, मन्त्रालयका गतिविधि पनि हेरेँ, मन्त्रालयमा काम गर्ने तौर तरिका पनि हेरेँ। हेर्दै गर्दाखेरिमा बजेट विनियोजन कस्तो किसिमबाट हुन्छ भनेदेखि एउटा मान्छेको अथवा म नेपाल बन्धुको अथवा म छेत्री बन्धुको अथवा म कुमार बन्धुको अथवा म राई बन्धुको अथवा म लिम्बू बन्धुको, भुजेलले रिसाउनु होला, अथवा भुजेल बन्धुहरूको एउटा कुलानको पूजा गर्नु पर्यो भनेदेखि बजेट विनियोजन गरिदिन पर्यो भनेर मन्त्रीज्यू कहाँ जाने अनि मेरो मुख हेरेर हाम्रो भुजेल सरको मुख हेरेर बजेट विनियोजन गर्ने काम छ नि, यो कामको चाहिँ अन्त्य हुनपर्छ। म अनुरोध गर्न चाहन्छु, यदि पर्यटन क्षेत्रमा तपाईँले साँच्चीकै राम्रो काम गर्ने हो भनेदेखि मान्य मन्त्रीज्यू, तपाईँहरू एक पटक, दुई पटक, तीन पटक मन्त्री हुनुहोला, चार पटक हुनुहोला, त्यो पटक बिरलै मात्रामा चाहिँ हुने गरिन्छ। त्यसैले गर्दाखेरिमा आफू मन्त्री भएको बेलामा निर्माण सम्बन्धी काम गर्नुहोस्, एउटा असल निर्माण गरेर देखाउनुहोस्। मैले तत्कालीन अवस्थामा अनुरोध गरेको थिएँ, तपाईँ आज बुटोल र भैरवाको पेरिफेरीमा बस्दै हुनुहुन्छ। म आफू भिजिट नेपाल 2020को अध्यक्ष हुँदाखेरिमा अनुरोध गरेको कुरा के थियो भनेदेखि बुटोल आएको साथीहरूलाई अथवा भैरवा आएको साथीहरूले अथवा लुम्बिनी क्षेत्रमा आएको साथीहरूले नुवाकोटको डाँडोमा 150 फुटका खुकुरी राखौँ भनेर मैले बजेट माग गरेँ। 50 फुटको करेन्ट उजिर सिंहको पूर्ण कदको मूर्ति राख्नुपर्छ भनेर अनुरोध गरेँ। तर यस्ता बजेटहरू विनियोजन हुँदैनन्। म भन्न चाहन्छु दोहोऱ्याएर, हामीले अहिले पनि ऐतिहासिक धार्मिक पुरातात्विक क्षेत्रहरूमा गएर हेऱ्यौँ भनेदेखि हाम्रा बाबुबाजेले चाहिँ बनाएका चिजहरूलाई मात्र हेर्न सकिराखेका छौँ। आज पछिल्लो पुस्तामा आएर चाहिँ हामीले के के हेर्न पायौँ, के के बनायौँ, लेखेर ल्याउँ, होटल व्यवसाय महासङ्घलाई बुझाउँ। वास्तवमा एक नम्बर प्रदेशमा पछिल्लो समयमा के बनाए, दुईमा के बनाए, तिनमा के बनाए, 4 5 6 7 मा के बनाए, यो कुरो हेर्न पर्ने जरुरी छ। त्यस कारणले पनि अब साँच्चीकै काम गर्ने हो भनेदेखि देखिने लायकको आन्तरिक तथा बाह्य पर्यटकहरू यो क्षेत्रमा यस्तो चिज छ अरे भनेर जाने खालको चिजहरू बनाउनु पर्ने जरुरी छ। यो किसिमबाट हामी कामहरूलाई अगाडि बढाउँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म के गर्न अनुरोध गर्न चाहन्छु भनेदेखि यत्र 5 लाख 6 लाख व्यवसायीहरूलाई एउटा चाहिँ रोजगार दिने एउटा संस्था, करिब करिब 80देखि 1 लाखसम्मको चाहिँ सङ्ख्यात्मक रूपमा रहेको संस्था, यो संस्थाको पर्यटन सम्बन्धी कामहरू हुँदै गर्दाखेरि, पर्यटन सम्बन्धी गतिविधि हुँदै गर्दाखेरिमा अथवा राज्यले पर्यटनको तर्फबाट नियुक्तिहरू गर्दै गर्दाखेरिमा यो महासङ्घलाई सम्झने कि नसम्झने? म जोड दिएर भन्न चाहन्छु, यदि तपाईँले नियुक्ति प्रक्रियाहरू ल्याउनुहुन्छ भनेदेखि होटल व्यवसायी महासङ्घ नेपालको इजाजत लिनुहोस्, स्वीकृति लिनुहोस्, यो मान्छे दक्ष छ, योग्य छ भन्ने पारेर चाहिँ उपयुक्त स्थानमा उसलाई नियुक्ति गर्ने व्यवस्था मिलाइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। बिदा हुन्छु, हस्, धन्यवाद, नमस्कार।
अगाडिका वक्ताहरूमा हाम्रा प्रेस क्लबका अध्यक्षज्यू र होटल एसोसिएसनका निवर्तमान अध्यक्षज्यू, हाम्रा नगर उपप्रमुखज्यूले राख्नुभएका कुरामा म निजी क्षेत्रको सिद्धार्थ उद्योग वाणिज्य सङ्घको एउटा जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले समर्थन गर्दै यो नवौँ वार्षिक साधारण सभाको भव्य र सभ्य सफलताको कामना गर्न चाहन्छु। जहाँसम्म हामी देशभरि रहेका अध्यक्षज्यूको प्रतिवेदनले 80,000 व्यवसायी, 5 लाखभन्दा बढी रोजगारदाता त्यसमा समावेश भएका र त्यसको अप्रत्यक्ष रूपमा लाखौँले चाहिँ व्यवस्थापन गरेर खाडी मुलुकमा मान्छेलाई जान रोकेको एउटा व्यवसाय भयो। यसका हामी विभिन्न प्रकारले हामी यसलाई अगाडि बढाउने क्रममा अबको दिनमा हिजोको निवर्तमान संस्थापक अध्यक्षले भने जस्तै हामी हिजोका हाम्रो होटल व्यवसाय मात्रै नभएर देशको एउटा चाहिँ प्रमुख अङ्ग हामी हाम्रो भविष्य पर्यटनसँग जोडिएको छ। पर्यटन मात्रै हो, विद्युत बिजुलीको पनि भविष्य छैन, किनभने त्यो पानी सुक्दै गएको छ विश्व वातावरण जो चाहिँ ग्लोबल वार्मिङको कारणले। अबको भविष्य भनेको पर्यटन नै हो र पर्यटनलाई हामीले बेच्नलाई प्रमुख भूमिका हाम्रो होटल व्यवसाय, पर्यटन व्यवसायको भूमिका छ। यसलाई अब यो कोरोना फेरि दोस्रो लहर आउँदैछ, त्यो आफ्नो ठाउँमा छ, यो एकाध वर्षमा जाला, हामी यससँग लड्दै यससँग भिज्दै हाम्रा चाहिँ व्यवसायहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। मेरा चाहिँ मित्र अनिल गेवालीले भने जस्तै अब हामी लकडाउनमा जानु हुँदैन, यसलाई कसरी व्यवस्थापन गर्दै टेस्टिङहरू बढाएर त्यसका टेस्टिङका बावजुद पनि हाम्रा होटल व्यवसायहरू, हाम्रा चाहिँ पर्यटन व्यवसायहरू सञ्चालन गर्नुपर्छ। मैले कहाँनिर जोड्न चाहन्छु भने हाम्रो देश प्रकृतिले भरिपूर्ण देश छ। हाम्रा चाहिँ नि हामी गौतम बुद्ध, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा छौँ, त्यो र संसारको अग्लो सगरमाथा हामीसँग छ। यस्ता झरना ताल तलैयाहरू छन्। यी चिजहरूलाई हामीले ती गन्तव्य मुलुकहरूमा अहिलेसम्मको प्रविधि के छ भने हामीले चाहिँ ती गन्तव्य मुलुकहरूका ती देशका चाहिने पर्यटकहरू आफ्नो हिसाबले यहाँ आइरहेको स्थिति छ। र ती सरकारहरूले अनुदानमा चाहिँ हाम्रा चाहिँ पर्यटन क्षेत्रहरू, हाम्रा चाहिँ ती अन्तर्राष्ट्रिय चाहिँ हाम्रा चाहिँ बुद्धको जन्मस्थली, सगरमाथा, ती ताल तलैयाहरूलाई आफ्नो हिसाबले उनीहरूले चाहिँ सौजन्यको रूपमा चाहिँ प्रचार प्रसार गरिरहेको स्थिति छ। माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्न, मैले कहाँनिर जोड्न चाहने, अब हामीले बजेट बनाएर हाम्रा चाहिँ सम्पूर्ण चाहिँ गन्तव्य स्थलहरूको चाहिँ भिजुअलाइज गरेर स्थानीय ती देशहरूका संसारका चाहिँ अमेरिका, जापान, चीन र बुद्धका कन्ट्रीहरू 16वटा कन्ट्रीहरू छन्, तीको स्थानीय भाषामा उनीहरूको भाषामा हाम्रा चाहिँ ठाउँ गन्तव्य ठाउँहरूको चाहिँ भिजुअलाइज गरेर ती ठाउँहरूमा हामीले पेएबल रूपमा चाहिँ त्यही प्रचार प्रसार गरे भने हाम्रा चाहिँ पर्यटकहरू अवश्य बढ्नेछन्। त्यसलाई व्यवस्थापन गर्ने कुरा हाम्रो रहनेछ। नवौँ वार्षिक साधारण सभाको भव्य सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
शुभकामनाकै मन्तव्य राखिदिनु हुन सह आयोजक संस्था अध्यक्ष पीतम्बर नेउपानेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
2000 मैले संस्थाको बारेमा सामान्य जानकारी गराउन चाहेँ। 2067 सालमा हामी सङ्गठित भएका हौँ। त्यस बेलाका संस्थाको अध्यक्ष हामीसँग अगाडि ड्यासमा हुनुहुन्छ अनिल कुमार गेवालीज्यू। उहाँले यो सङ्गठनलाई संस्थागत गर्नुभयो र विधान सम्मत तरिकाले दर्ता गरेर हामी आज यहाँसम्म आइपुगेका छौँ। यहाँहरूलाई छोटकरीमा जानकारी दिन चाहन्छु। त्यस्तै 2075 सालमा हामी यो सङ्गठन होटल व्यवसायी महासङ्घमा आबद्धता भयौँ र आज आएर यस विशाल सभालाई हामी नौ साधारण सभालाई सहआयोजकको रूपमा यहाँहरू समक्ष प्रस्तुत हुन पाउँदा म सङ्गठनप्रति र व्यापक होटल व्यवसायी महासङ्घप्रति आभार व्यक्त पनि गर्न चाहन्छु। भर्खरै मात्र बाँके सर्ने अवस्थामा रहेको हाम्रो यस व्यवसाय पर्यटन व्यवसाय, पर्यटनमा पनि हामी होटल व्यवसायी कोभिड-19ले आक्रान्त पर्यटन व्यवसाय भर्खरै बाँके सर्ने अवस्थामा रहेको र आज अब आउने दिनमा पनि हामीलाई अब हिजो अस्तिका न्युजले अत्यन्तै आक्रान्त बनाइरहेको अवस्था पनि छ। यसमा हामीसँग पर्यटनसँग सम्बन्ध माननीय मन्त्रीज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ। उहाँले हामी यस व्यवसायलाई कसरी दीर्घ रूपमा हामीलाई उभ्याउन सक्नुहुन्छ अथवा हामीलाई कसरी आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै, आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै र आफ्नो परिवारहरूलाई ख्याल गर्दै सम्पूर्ण व्यवसायहरूलाई सुचारू गर्नको लागि कस्ता किसिमका नीति निर्माणहरू गर्नुहुन्छ भन्ने कुरामा हामी एकदम आशा र भरोसामा बसेका पनि छौँ। आज यहाँ विशाल आमसभामा तपाईँहरूको उपस्थितिमा मैले के पनि राख्न चाहेँ भने हिजो आजका खबरहरू हामी आजबाट अलि फेरि डरलाग्दा खबरहरू सुन्दै आइरहेका छौँ। फेरि बोर्डरमा सीमा नाकाहरूमा कोरोनाका सङ्क्रमितहरू बढे, अब हामी व्यवसाय बन्द गर्नुपर्छ कि भन्ने जस्ता आक्रामक खबरहरूले हामीलाई स्तब्ध पनि बनाएको छ। यसमा हामीले के गर्न सक्छौँ? हामी सङ्गठित भएर नेपाल सरकारलाई हिजो पनि हामी सहयोग गर्दै आइरहेका छौँ र आज पनि हामी सहयोग गर्ने प्रतिबद्धताका साथ हामी आफ्नो व्यवसायलाई सुचारू तरिकाले सञ्चालन गर्न पाउने कि नपाउने भन्ने कुरा पनि यहाँ हामी सम्पूर्ण उपस्थित भएकोमा म अनुरोध गर्न चाहन्छु। हामी कसरी गर्न सक्छौँ त सुचारू गर्नको लागि हामी पूर्वाधारहरू र हामी स्वास्थ्यका मापदण्डहरू अपनाएर हामी आफ्नो व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउन चाहन्छौँ र यसको बारेमा हामीसँग आउनुभएका प्रमुख अतिथि हाम्रा अग्रज माननीय पर्यटन मन्त्रीज्यूले हामीलाई सुझाव पनि दिनुहुनेछ र व्यवसायलाई सुचारू रूपले सञ्चालन गर्नुको लागि उहाँहरूले सल्लाह र सुझाव पनि दिनुहुन्छ भन्ने म सम्पूर्ण होटल व्यवसायको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। अन्तमा सम्पूर्ण वक्ताहरू, मभन्दा पूर्वज वक्ताहरूले यहाँ भएका समस्याहरू, भौतिक समस्याहरू र लुम्बिनी विकास कोषभित्रका समस्याहरू उजागर गरिसक्नु भएको छ। अब यहाँ मैले सम्पूर्ण अहिले समस्या उजागर गर्ने अवस्थामा पनि छैन। सामान्य हाम्रो निमन्त्रणलाई स्वीकार गरी तपाईँहरू यस कार्यक्रममा फालिदिनु भयो। यस साधारण सभा महासङ्घको साधारण सभालाई भव्य र सभ्य तरिकाले समापन गरिदिन तपाईँहरू फाल्नु भएको छ। उहाँहरूलाई पुनः स्वागत गर्दै प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म सम्पूर्णप्रति आभार व्यक्त गर्दै म होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्गठन रूपन्देही र सह आयोजकको तर्फबाट यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय होटल।
बागमती प्रदेशका अध्यक्ष सन्तोष उप्रेतीज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना राखिदिन अनुरोध गर्न चाहन्छु।
हामी आज नौौँ वार्षिक साधारण सभाको परिप्रेक्ष्यमा उभिरहेका छौँ। सम्भवतः हामी खुसी पनि छौँ र एउटा हामी 63मा चाहिँ बुटवलको जुन यही पृष्ठभूमिबाट हामीले महासङ्घको एउटा अवधारणा ल्याएर यही अनुहारहरू अघि हामीले माधव नेपाल सर देख्नुभयो, अमृत सर हुनुहुन्छ, हिरादूत शाह अहिले उहाँ चाहिँ यही अहिले संस्थाको अध्यक्षको हिसाबले हामीसँग सँगै रहनुहुन्छ हाम्रो अभिभावकको रूपमा। हामीले यही पृष्ठभूमिबाट, यही शान्ति भूमिबाट सुरु गरेको महासङ्घ आज यो अवस्थासम्म चाहिँ हामी आइसकेका छौँ। आज हामी नौ वार्षिक साधारण सभाको पेरिफेरीमा रहँदा अब धेरै विषयवस्तुहरू चाहिँ अघि जस्तै आजको हाम्रो कार्यक्रमको चाहिँ प्रमुख अतिथि नै सङ्घीय सरकारको चाहिँ हामीसँग हाम्रो पेसासँग आबद्ध भएको पर्यटन मन्त्री नै हाम्रो प्रमुख अतिथि रूपमा आइसक्नु भएको छ। त्यसले पनि हामी अब केही हदसम्म चाहिँ महासङ्घ हामी अगाडि बढिसकेको र हामीले महासङ्घले केही गति लिएको कुरा यहाँहरू सबैलाई चाहिँ जानकारी र अवगत नै छ जस्तो लाग्दछ। र मैले अब हामी होटल व्यवसायी र हाम्रा मागहरू, अब हाम्रा नीतिगत कुराहरू धेरै कुराहरू छन्। अब अहिले कोभिड-19 पछिको परिप्रेक्ष्यमा राज्यले नीतिगत रूपमा हामीलाई दिनपर्ने कुराहरू, लिनपर्ने कुराहरू, अब धेरै विषयवस्तुहरू हामीले राख्दा चाहिँ अब यो अब केही समयपछि हामी बन्द सत्र र सँगसँगै फेरि हामी चाहिँ यहाँबाट छुट्टिनु पनि कुराहरू आइसकेको हुनाले मैले इन सर्टमा राख्न चाहेँ। अहिले हामी कोभिड-19 पछिको दोस्रो लहर हामीले भोगिसकेका छौँ। अहिले हामी राज्यले नीतिगत रूपमा मौलिक नीतिका कुराहरू चाहिँ ल्याइरहँदा अथवा राज्यले धेरै चाहिँ अस्ति तपाईँको कर्मचारीहरूलाई चाहिँ उहाँहरूले निजामती कर्मचारीका सुविधाहरू कुरा छन्, सबै कुराहरू चाहिँ नारामा सीमित भएको हुनाले अब अघि मन्त्रीज्यू यहाँ हुँदै केही कुराहरू राख्न पाउँछ भन्ने हामीले लिएका थियौँ, तर उहाँ हुनुहुन्न। मैले के राख्न चाहेँ भने अब हामी व्यवसायीहरूलाई चाहिँ सुरक्षित गर्नको लागि राज्यले नीतिगत अब सदस्यज्यूको अघि उहाँले राख्नुभएको जुन मागहरू र हाम्रा सबै कुराहरू चाहिँ सदस्यले राख्नुभएको सबै कुराहरू हामी व्यवसायिक कुराहरू समेटिसकेका, तर अब हामीले कसरी चाहिँ सरकारले चाहिँ हामीलाई स्थानीय स्तरमा, प्रदेश स्तरमा र केन्द्रीय स्तरमा चाहिँ हामी कसरी चाहिँ हाम्रा मागहरूलाई सम्बोधन गर्छ र हामी चाहिँ जस्तै अहिले पलायन भइसकेर हुन लागेको अवस्थामा रहेका होटल व्यवसायीहरूलाई चाहिँ पुनरुत्थान गर्नको लागि राज्यको नीति के रहन्छ भन्ने कुरा सम्भवतः अहिले मन्त्रीजीले अन्तमा राख्नुहुनेछ। र उहाँ अहिले हामी सबै पर्यटन व्यवसायी, होटल व्यवसायीको चाहिँ अहिले साझा अब उहाँले अलि केही चाहिँ सुधारात्मक कामहरू गर्दै आइरहनु भएको हुनाले पनि उहाँबाट हामीले केही अपेक्षा गर्नु सक्छौँ भन्ने मलाई लाग्दछ। अहिले यहाँको अध्यक्षज्यूसँग मैले बुझेँ, भैरवाकै परिप्रेक्ष्यमा चाहिँ यहाँ चाहिँ अहिले बेलुका 10 बजे चाहिँ होटल बन्द गर्ने, 10 बजेपछि चाहिँ होटलमा चाहिँ प्रहरीहरूले चाहिँ लाठी चाहिँ हान्दै चाहिँ होटल बन्द गर भन्ने कुराहरू चाहिँ आइरहेको छ। अब यो कुरामा चाहिँ अब हामी महासङ्घले बागमती प्रदेशको हकमा पनि यी समस्याहरू रहेका छन्, तर महासङ्घले चाहिँ अब अलिकति हामी पुनरुत्थान गर्नको लागि र हामीलाई टिकाउनको लागि चाहिँ यो अलिकति नाकासँग नजिक भएको भैरवा जस्तै क्षेत्रहरूमा चाहिँ अब सुरक्षा, रात्रिकालीन व्यवसायमा चाहिँ सुरक्षा दिएर चाहिँ स्थानीय प्रशासनले चाहिँ सहकार्य गर्दै चाहिँ हामीलाई चाहिँ माथि उठ्नको लागि र हामी यो जुन पर्यटन व्यवसायले चाहिँ राज्यको चाहिँ धेरै चाहिँ आर्थिक चाहिँ हामीसँग जोडिने हुनाले पनि यस्ता सुरक्षाको नीतिसहित चाहिँ उहाँहरूले चाहिँ एउटा कार्यक्रम ल्याइदिनु भयो भने हामी पनि सुरक्षित रहनेछौँ भन्ने अब यहाँ उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, मैले उहाँ मार्फत पनि अनुरोध गरेँ। हाम्रो छाता सङ्गठन चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ हामी हाम्रो साझा सङ्गठन रहेको हुनाले अध्यक्षज्यूलाई पनि मैले अनुरोध गर्न चाहेँ। र भैरवमा यस्ता हाम्रा साना मझौला ठुला व्यवसायहरू जो छन् उहाँहरूलाई चाहिँ अब 10 बजे चाहिँ सिटी पुग्ने यो व्यवहारहरूलाई बन्द गर्नको लागि चाहिँ यहाँहरूले पनि पहल गर्नुहोस्। हामी महासङ्घ मार्फत र यो प्रदेश अब यो 5 नम्बर प्रदेश अन्तर्गत चाहिँ यो प्रदेश लुम्बिनी प्रदेशको पनि अध्यक्षज्यूसँग हामी सहकार्य गरी साथै प्रदेशले पनि हामी साझा अवधारणा ल्याउँछौँ र यसलाई सहकार्य गरिदिनको लागि पनि म यहाँको स्थानीय हामीसँग रिलेटेड भएको संस्थालाई पनि अनुरोध गर्न चाहन्छु। र महासचिवज्यूले मलाई कोट्याइसक्नु भएको छ, समय अभाव छ, धेरै कुराहरू चाहिँ हाम्रो अध्यक्षज्यूले राख्नुभएको आगामी कार्ययोजना र जुन हाम्रा साझा मागहरूमा धेरै कुरा आइसकेको छ। र हामी होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशले पनि भर्खरै हामीले चाहिँ अगाडि चाहिँ हामी टिमले चाहिँ काठमाडौँसहित हामी बागमती प्रदेशको टिमले चाहिँ हामी मन्त्रीज्यू उहाँलाई नै हामीले प्रेमबहादुर आलेज्यूलाई नै हामीले चाहिँ हाम्रा मागहरू धेरै मागहरू एउटै किसिमका मागहरू छन्, उहाँले सम्बोधन गर्ने कुरामा चाहिँ सबै पढेर चाहिँ डायरीमा पनि हामी सँगै रहँदा पनि उहाँले टिपोट गरिसक्नु भएको छ। हामीले उहाँबाट अपेक्षा पनि गर्दैछौँ र भोलिका दिनहरूमा हामीले उहाँबाट अपेक्षा गर्दा हामीले केही पाउँछौँ पनि हामीलाई लाग्दछ। र अब अन्तमा यो नौ वार्षिक सभाको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
प्रदेश सदस्य बागमती प्रदेशका अध्यक्ष अर्जुन चोखालज्यूलाई आफ्नो छोटो मन्तव्य राख्न अनुरोध गर्न चाहन्छु।
मैले माननीय मन्त्रीज्यूसँग अनुरोध गरेँ, हामी 80,000 व्यवसायी छौँ मात्रै होइन, हामी 80,000 व्यवसायी रेकर्डेड छौँ। हाम्रो नेपाल सरकारले चाह्यो भने आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको रेकर्डबाट चाहिँ गर्छ र सरकारसँग हामी सहकार्य गरेर हाम्रा रेकर्डहरू बुझाउन तयार छौँ। हामीसँग 5 लाख भन्दा बेसी हामीले चाहिँ नागरिकलाई रोजगार दिएका छौँ र 80,000 भित्र हामी चाहिँ एराउन्ड 60,000 व्यवसायिक स्वरोजगार पनि छौँ। हाम्रो अर्को कुरा पनि महत्त्वपूर्ण कुरा गर्छु। नेपाल जुन सङ्घीय संरचनामा अगाडि बढेको छ, नेपालको प्राकृतिक, भौगोलिक, सांस्कृतिक महत्त्वका क्षेत्रहरू, बजारका क्षेत्रहरू, सबै क्षेत्रमा हाम्रा होटल व्यवसायीहरू छौँ। हामी सीमितीकरणमा छैनौँ, असीमित क्षेत्रमा छौँ। आज हामी गौतम बुद्धको जन्मस्थल भैरवामा यहाँ चाहिँ पनि हामी पर्यटन व्यवसायी छौँ भने मुक्तिनाथ र दामोदर कुण्डमा पनि हामी होटल तथा पर्यटन व्यवसायीहरू छौँ। कर्णाली प्रदेशको जुम्ला हुम्लामा ताल्चामा पनि हाम्रा व्यवसायीहरू चाहिँ छौँ भने काठमाडौँको ठमेलमा पनि हाम्रा व्यवसायीहरू छौँ। माननीय मन्त्रीज्यू, नेपाल सरकारसँग सहकार्य गरेर निजी क्षेत्रको छाता सङ्गठन नेपाल पर्यटन बोर्डको हालसम्मको नीति विभेदीकरणमा छ। हामी मन्त्रीज्यूसँग यो विषयमा हाम्रा अध्यक्षज्यूले र वरिष्ठ उपाध्यक्षज्यूले र हामी प्रदेशका पदाधिकारी र कार्य समितिका साथीहरूले नीतिगत छलफलमा चाहिँ यहाँ त्रुटि छ भनेर हामी देखाउन तयार छौँ। माननीय मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल पर्यटन बोर्डको निजी क्षेत्रलाई प्रमोसन गर्ने संस्थाको नीतिगत विभेदीकरणमा आज हामी 80,000 व्यवसाय पाएका छौँ। यो कुरालाई नोट गरियोस्। सीमित मान्छेको अनुकूलताका लागि असीमित राष्ट्रिय स्रोत र साधनलाई चाहिँ र व्यवसायीहरूलाई गुमराहमा पार्ने गरी विभेदीकरणको चाहिँ नीति बनाइएको छ। पर्यटन कार्यालयमा तपाईँको नेपाल सरकारको आन्तरिक राजस्व कार्यालय, के अरे घरेलु तथा साना उद्योग कार्यालयले हामीलाई होटल सञ्चालन गर्नको लागि अनुमति दिन्छ। त्यही चाहिँ होटल सञ्चालन गर्ने हामी नेपाल सरकारको दर्ता भएर हामी होटल या रेस्टुरेन्ट या स्टार होटल सञ्चालन गर्छौँ। त्यही चाहिँ कार्यालयले फेरि चाहिँ पर्यटन कार्यालयको नाममा चाहिँ EIA र IE गर भनेर भन्छ। यो समको चाहिँ यो चाहिँ नीतिगत विभेदीकरण हो। अब अर्को कुरा मैले माननीय मन्त्रीज्यूसँग यो पनि नीतिगत कुरामै कुरा गर्न खोजेँ। सङ्घीय संरचना अनुसार हामी तीन तहमा छौँ। हामी मात्रै होइन, नेपाल सरकार तीन तहमा छ। नेपाल सरकारको संविधान अनुसार हामी पनि तीन तहमा जान तयार छौँ। सङ्घीय सरकारमा पर्यटनको बजेट छुट्टिरहँदा स्थानीय चाहिँ के अरे प्रदेश सरकारमा पर्यटनको बजेट छुट्टिरहँदा र स्थानीय सरकारमा पर्यटनको बजेट छुट्टिरहँदा त्यही स्थानीय तहमा चलाएको होटल व्यवसाय अननोनमा छ। कसले गर्छ? त्यो बजेट कहाँ खर्च भइरहेको छ यसको बारेमा अनि हामीले कुरा उठायो भने तपाईँहरू पर्यटनमा दर्ता होइन भन्छ। यो पनि पाइन्छ। मन्त्रीज्यूसँग हामी यो कुराको पनि स्थानीय तहको बजेट विनियोजन गर्दा होटेलहरूलाई पर्यटन सेक्टरको एउटा अभिन्न अङ्ग मानी स्थानीय तहमा हामी नीतिगत रूपमा सहभागी गराइदिन माननीय मन्त्रीज्यूलाई मैले हामी हार्दिक अनुरोध गर्दछु। मेरा भनाइ यहीँमा अन्त गर्छु। हस्, धन्यवाद।
संस्थापक सदस्यज्यूहरूको हामीले सम्मान कार्यक्रम राखेका छौँ। म क्रमशः नाम भन्नेछु, तपाईँहरूले सबैले उठेर क्रमशः आइदिन अनुरोध गर्न चाहन्छु। सल्लाहकार सदस्य दुर्गाबहादुर बुढा मगर सागरज्यूलाई, स्थानका होटल व्यवसाय सङ्घका अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कहाँ हुनुहुन्छ उहाँ, यो मायाको चिनो ग्रहण गरिदिनु होला। उहाँलाई पनि यो मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी श्री कलङ्की होटल व्यवसाय सङ्घका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मान पत्र ग्रहण गरिदिन श्री पेरम बन्जाडेज्यूलाई अनुरोध गर्न चाहन्छु। कहाँ हुनुहुन्छ, आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। यसै गरी सम्मान पत्र श्री देवी कुमार श्रेष्ठज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मान पत्र तपाईँ श्री नेपाली होटल व्यवसाय सङ्घ काठमाडौँका अध्यक्ष अथवा प्रतिनिधि हुनुहुन्छ भने यो मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान पत्र सुरुमै मैले उच्चारण गर्ने गरेको छु। यो सम्मान पत्र तपाईँ श्री होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्गठन रूपन्देही भैरवाका अध्यक्षज्यूलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। रूपन्देही सम्मान पत्र कञ्चनपुरका अध्यक्षज्यू। यसै गरी सङ्घका सहकोषाध्यक्ष मदनाथ बेलबासेज्यू सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। सङ्घका सल्लाहकार प्रेम बन्जारेज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। दीपक जोशीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अनि आज हिराधर दाइले भन्नुभएको छ 80,000 व्यवसायी एउटा होटलमा स्वरोजगार भएका श्रीमान श्रीमती अथवा भाइ भतिजा बाहेक हिसाब गर्दाखेरि सदरमा 10जना मान्छेले मात्रै रोजगारी पाएको छ भने पनि 8 लाख मान्छे रोजगारी पाउँदो रहेछन्। एउटा होटलका लागि 10 लाख रुपियाँ मात्रै लगानी भएको छ भने पनि 80 करोड भने कमसेकम 1 करोडको लगानी भयो, 8 अरबको लगानी जस्तो हाम्रो यो क्षेत्रमा भएका व्यवसायको देखिन्छ। त्यसमा हाम्रो ठुलो राज्यको ठुलो लगानी र ठुलो मात्रामा स्वरोजगारी स्थापना भएका र रोजगार प्रदान गर्ने सेवा क्षेत्र भएको हुनाले यसमा सरकारको गम्भीर ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। हामी यसमा कोरोनाको सङ्कटमा आज पुस मासको हामी सङ्घारमा छौँ। कतिका नाम लिलामीमा निस्केका छन्, कतिका नाम भोलि पर्सिका अङ्कमा निस्केका छन्, थाहा छैन। 2 वर्षको कोरोनाको कालमा होटल व्यवसाय धाराशायी बनाएको छ, हामी सबैले फिल गरेका छौँ, हामी पनि त्यसका एउटा अङ्ग बनेका छौँ। त्यहाँ यो मर्मलाई सरकारको तर्फबाट सरकारले दिएका राहत प्याकेज र मौद्रिक नीतिका कारणको लाभ निजी क्षेत्रका खास गरी स्टार लेभलका ठुला होटलहरूले, ठुला कम्पनी र कर्पोरेट होटलहरूले पाउने र साना हामी यस्ता साना व्यवसायी सानो लगानीमा 25-50 लाख लगानी गरेका व्यवसायीहरूले त्यसको लाभ लिन नसक्ने र प्रक्रिया पुर्याउन नसक्ने हुँदाखेरि यसको नीतिगत सहजीकरण गर्नका लागि पर्यटन मन्त्रालय मान्य मन्त्रीज्यू जो अहिले सामान्यतया अहिले पछिल्लो समयमा 4-5 दिनदेखि बतासका को प्रतिकार आँधी हुरीको रूपमा गर्नुहुने आज मान्य मन्त्रीज्यूले यसको यी साना निमुखा साना लगानी गर्दा व्यवसायीको पनि कमसेकम घर चुलो उज्यालो गर्ने गरी भान्साको साँझ बिहान आगोको जो गर्न मिल्ने गरी राहतका प्याकेजहरू दिनुपर्छ भन्ने मैले विनम्रतापूर्वक अनुरोध गर्छु। खास गरी अब यो कोरोनाका कारणले गर्दाखेरि जुन हामीले फ्रन्टलाइनकाहरूलाई भनेर पत्रकार भन्नुहोस् अथवा मेडिकल लाइनमा बस्नेहरूलाई पहिलो प्रायोरिटीमा कोरोनाका भ्याक्सिनहरू लगायौँ, त्योभन्दा पनि अझ फ्रन्टलाइनको सेवा व्यवसाय हो भने होटल हो जस्तो लाग्छ मलाई। अब बुस्टर डोजको कुरा आइरहेको छ, आज मात्रै मैले कान्तिपुरको न्युज सुनेको थिएँ, 36%ले इन टोटलमा भ्याक्सिन लगाइसक्यो, 40% इन टोटलमा भ्याक्सिन लगाइसकेपछि बुस्टर डोज दिने कुरा सरकारको तयारी गरिरहेको छ। यसमा पहिलो प्राथमिकतामा मेडिकल पर्सन पत्रकारिता सँगसँगै सेवा व्यवसायमा लागेका होटल व्यवसायलाई पनि पहिलो प्रायोरिटीका साथ बुस्टर डोज दिने व्यवस्थाका लागि मान्य मन्त्रीको ध्यान आकर्षण होस्। यो तपाईँको घर परिवारको एका घरका मान्छे हौँ हामी, यो होटल व्यवसायमा जोडिएका मान्छे भनेका तपाईँको घर हाम्रो घर हुने हजुरका सदस्य हामी हौँ। त्यसैले यसमा हजुरको गम्भीरताका साथ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी रूपन्देहीमा आएर तपाईँले अहिले दिएको सन्देश स्थानीय प्रशासन र होटल व्यवसायीहरूको जीविकोपार्जनका लागि सबैको भोलिका सबै समाचारहरूका मुख्य न्युज बन्न सकिन् भन्ने प्रार्थनाका साथ तपाईँका साथमा नेपाली काङ्ग्रेस छ भन्ने अनुभूति गर्न चाहँदै म यहाँसँग बिदा हुन्छु र कार्यक्रममा पुनः सफलताको शुभकामना दिन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
यो सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। यसपछि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आदित्य नारायण पशुधनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
मन्त्रीज्यूबाट, यो युवा मन्त्री हुनुहुन्छ, जोस र जाँगरले भरपुर अनि भेरी ट्यालेन्टेड पनि हुनुहुन्छ उहाँ, उहाँबाट धेरै अपेक्षा हामीले लिएका थियौँ। यहाँ धेरै कुराहरू आए, पत्रकारज्यूहरूले पनि धेरै राम्रा राम्रा कुरा भन्नुभयो। अनि संस्थापक अध्यक्ष, महासङ्घका संस्थापक अध्यक्षज्यूले माधव नेपालजीले पनि धेरै राम्रो कुरा यहाँ राखेर जानुभयो। अहिले मन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु, सबभन्दा पहिले त एयरपोर्टलाई, इन्टरनेसनल एयरपोर्टलाई चाँडैभन्दा चाँडै सुरु होस् भनेर पहल गर्न चाहन्छु। होटल व्यवसायिक सङ्घका तमाम समस्याहरू छन्। 80,000 तपाईँहरूको जुन छ सदस्यता, 5,000 रोजगार, 5 लाख रोजगारी दिनुवाला सरकारको ध्यान जानुपर्दछ। टुरिज्मबाट हामीले देशलाई समृद्धितर्फ लानुपर्ने सरकारको, हामी सबैको योजना हुनुपर्दछ। टुरिज्म प्रमोट भयो भने, पर्यटन प्रमोट भयो भने समृद्धि आउँछ। एउटा पर्यटक आयो भने चारैतिर जुन छ नि त्यसले हाम्रा जुन छ नि राजस्व जुन छ त्यो दिन्छ। कुनै पनि पर्यटक देशबाट असन्तुष्ट भएर गयो भने त सुरु सुरुमा त जानकारी केही लाग्दैन, एकजना गए, तर त्यसको दूरगामी असर हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ के छ, ripple effect of a unsatisfied tourist cannot be measured. त्यसको मापन गर्न सकिन्न। त हामीले यो अनुसरण गर्नुपर्छ कि कुनै पनि टुरिस्ट आए यसलाई यति सुविधा दिनुपर्दछ, यति राम्रो हामीले व्यवहार गर्नुपर्दछ कि ऊ हाम्रो देशबाट असन्तुष्ट भएर नजाओस्। अहिले व्यापारबाट मा क्षति पुगेको छ। यो हामीले जुन छ नि अब भारतीय पर्यटक हाम्रो नजिक छन्, भारतीय पर्यटकलाई हामीले आकर्षित गर्ने योजना बन्नुपर्दछ। अब धेरै समय नलिने भएकोले जुन छ म तपाईँहरू सबैलाई यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। यो कार्यक्रम पूर्ण सफल होस् र तपाईँहरूले सोचेका कुराहरू, तपाईँहरूले राखेका कुराहरू मन्त्रीजीबाट सम्बोधन होस्, यति भन्दै यहाँ अन्त गर्दछु।
एकीकृत समाजवादीका अध्यक्ष राजु गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
कि तपाईहरुको अहिले जुन कोभिड-19 का कारणले समग्र विश्व यो महामारीमा चाहिँ गुज्रिरहेको अवस्थामा हाम्रो मुलुक पनि अछुतो रहन सकेन र सबैभन्दा प्रभावमा परेको यो पर्यटन क्षेत्र, होटल व्यवसायिक क्षेत्र तपाईहरु असाध्यै पीडामा हुनुहुन्छ। यो असाध्यै पीडाका बावजुद थुप्रै साथीहरूले तपाईहरुका पीडाहरू यो अनुभूतिहरू चाहिँ यहाँ उद्घोष गरेर गइसक्नु भएको छ, आफ्नो कुराहरू राखेर जानुभएको छ। त्यसप्रति तपाईहरुको जुन खालको पीडा छ त्यो पीडालाई समाधान गर्नका निम्ति, मलम लगाउनका निम्ति नेकपा एकीकृत समाजवादी पार्टी तपाईहरुसँग हातेमालो गर्नका निम्ति तयार छ। जसरी आज राज्यबाट नीतिगत रूपमा यो व्यवसायिक क्षेत्रलाई, यो पर्यटन व्यवसायिक क्षेत्रलाई, हरेक व्यवसायिक क्षेत्रलाई जसरी चाहिँ एउटा राज्यको कानुनबाट, नीतिबाट चाहिँ जुन खालको एउटा छेकबार हुने खालका कामहरू छन्, यसलाई चाहिँ सहज ढङ्गबाट अगाडि बढाउनका निम्ति त्यो खालको नीतिहरू चाहिँ राज्यबाट त्यो खालको नीतिहरू चाहिँ पास होस्, पारित होस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। र हामीलाई आशा छ कि आज पर्यटन, यो संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री, हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य एउटा प्रेम आले, अहिलेको चर्चित एउटा नेता, चर्चित मन्त्री प्रेम आले हुनुहुन्छ कि मैले यतिखेर मैले एउटा शिव खेडाको एउटा उक्ति, एउटा भनाइ यतिखेर सम्झन मन लाग्यो कि जित्ने मानिसहरू कुनै बेग्लै काम गर्दैनन्, उनीहरू हरेक काम बेग्लै ढङ्गले गर्छन्। उहाँ यहाँ यो मन्त्रालय सम्हालिसके उहाँले चाहिँ कुनै बेग्लै काम गर्नुभएको होइन, तर त्यही काम हरेक मान्छेले चाहिँ हरेक त्यो पहिल्यैका मान्छेले गर्ने काम बेग्लै ढङ्गले गर्नुभएको छ। र आज त्यो क्षेत्रमा आज नेपालको चाहिँ सङ्घीय सरकारमा आज एउटा मान्छेले पनि, एउटा व्यक्तिले पनि परिवर्तनका निम्ति केही चेन्ज गर्नका निम्ति एकजना एउटा मान्छे पनि त्यो एउटा अठोट लिएर, एउटा त्यो अठोट लिएर निष्ठापूर्वक, एउटा इमान्दारीपूर्वक, आफ्नो जिम्मेवारीपूर्वक त्यो दायित्वलाई पुरा गर्ने हो भने, त्यो जिम्मेवारी वहन गर्ने हो भने परिवर्तन गर्न सम्भव छ। यहाँका विकृति विसङ्गतिहरूलाई हटाउन सम्भव छ, विकृति विसङ्गतिहरूलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। यसर्थ यो पर्यटन क्षेत्रमा, होटल व्यवसाय क्षेत्रमा, तपाईँहरूको क्षेत्रमा पनि उहाँले यो गम्भीरताका साथ यो कुरालाई बुझ्नुहुनेछ र यी समस्यालाई उहाँले सूक्ष्म ढङ्गबाट अध्ययन गरेर यी समस्यालाई समाधान गर्नका निम्ति उहाँ लाग्नुहुनेछ भन्ने कुरा म पूर्ण रूपमा विश्वास छु। र आज यो रूपन्देहीमा तपाईँहरूको जुन खालको एउटा साधारण सभा सम्पन्न भएको छ, यो साधारण सभा भव्य र सफल, भव्य र सभ्य ढङ्गबाट सफल रहोस्, सम्पन्न होस् र आगामी दिनमा तपाईँहरूको व्यावसायिक हकहितका निम्ति अझै यो संस्थाले अझै सबै व्यवसायलाई समेटेर तपाईँहरूको जुन खालको एउटा लक्ष्य छ 1 लाख सदस्य पुर्याउने, आज ती 10,000 20,000 जुन विस्थापित भएका व्यवसायी छन् उनीहरूले पनि कसरी चाहिँ अझै फेरि यो एउटा व्यावसायिक क्षेत्रमा उनीहरूले चाहिँ फेरि नियमित बनाउने र आज तपाईँहरू पनि सही ढङ्गबाट यो व्यावसायिक हकिकतको संरक्षण गर्दै आफ्नो व्यवसायलाई पनि चाहिँ एउटा सफलताको त्यो शिखरमा पुर्याउने खालले चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ अझै व्यवस्थित र अझै मर्यादित ढङ्गबाट अगाडि बढाउनको निम्ति तपाईँहरू कसरी लाग्ने भन्ने कुरा त्यो खालको एउटा नीति पास होस् र त्यो ढङ्गको चाहिँ यो साधारण सभाबाट त्यही खालको उद्देश्यका साथ यो साधारण सभा सफल रहोस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
हकिकुल्ला खानज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
यो नौँ अधिवेशन साधारण सभा, अधिवेशन होइन साधारण सभा भव्य रूपमा सफल होस्। तपाईहरूले आफ्नो समस्याको पहिचान, त्यसको समाधानका उपायहरू छलफल गर्नुहुनेछ र त्यसमा सफल हुनुहुनेछ भन्ने कामना व्यक्त गर्न चाहन्छु। मूलत तपाईँहरू बन्द सत्रमा होटल व्यवसायीका समस्याहरूको बारेमा, त्यसको निराकरणका बारेमा गम्भीर र गहन छलफल गर्नुहुनेछ। अहिले त उद्घाटन सत्र हो, अहिले देश नै गम्भीर स्थितिमा भयो। पर्यटन व्यवसाय त्योभन्दा बेग्लै कुरा होइन, किनभने कोभिड महामारीले सबै व्यवसायहरू देशको आर्थिक समृद्धि नै धराशायीको रूपमा गइरहेको स्थिति देखिन्छ। फेरि अहिले त्यसमा तपाईँहरूले हाम्रो समस्या, त्यसको उपायहरू, अहिलेको परिस्थिति, देश सबैले केन्द्रबिन्दुमा राखेर गहन छलफल गर्नुहुनेछ भन्ने आशा लिएको छु। र त्यहाँ निस्किएका निचोडहरू बुँदागत रूपमा समराइज गरेर पर्यटन मन्त्रालयको माननीय मन्त्रीज्यूलाई त्यो स्पष्टताका साथ बुझाउने र नीतिगत समस्या हल गर्न पहल गर्नुहुन्छ भन्ने आशा लिएको छु। र अर्को एउटा माननीय मन्त्रीजीलाई ध्यान आकर्षण के गराउन चाहे भने उहाँ एउटा स्पोर्ट एक्सनको मन्त्री हुनुहुन्छ, आँटिलो हुनुहुन्छ, त्यो पक्कै गर्नुहुन्छ भन्ने मैले एकदम विश्वस्त छु। त्यसकारण त्यो धेरै बुँदाहरू राखेर भन्दा हाम्रा नीतिगत कहाँ कहाँ समस्या परेछ मन्त्रीजीको पालामा यो सधैँको लागि अन्त होस् र सधैँ उहाँको पालामा यो समस्याका नीतिगत सुधार भएका छन् है भनेर पर्यटन व्यवसायीहरूले, होटल व्यवसायीहरूले यो गर्न पाउन् भन्ने मैले अनुरोध गर्न चाहेँ। मन्त्रीज्यूलाई मेरो विशेष अनुरोध के छ भने तपाईँ एक्सनवाला जो मनमा सबैको गडिरहेछ त्यो एक्सनमा जाओस् र नीतिगत सुधार होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा भएँ। धन्यवाद, अभिवादन।
यसपछि हाम्रा निवर्तमान अध्यक्ष अमृत भुजेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
धेरै साथीहरूले धेरै कुरा उठाउनु भयो, पूर्ववक्ता साथीहरूले, म त्यसलाई नजोडिकन म होटल व्यवसायी महासङ्घको संस्थापन कालदेखि म अनवरत रूपमा यो संस्थामा दुई कार्यकाल अध्यक्ष खाँदा हामीले भोगेका समस्या, व्यवसायका पिरहरू धेरै साथी संस्थापक अध्यक्षज्यूले उठाउनुभयो र अध्यक्षको प्रतिवेदनमा पनि त्यहाँ देखिएका छन्। र त्योभन्दा पनि एक नम्बरमा जुन पर्यटन मन्त्रीज्यूले जुन काठमाडौँको केन्द्रबाट सुरु गर्नुभएको जुन एक नम्बर काम छ एयरपोर्टमा गर्नुभएको, त्यो नै एउटा जायज काम उहाँले उठाउनु भएको आवाज छ। यसलाई होटल व्यवसायी महासङ्घले पूर्ण समर्थन गर्छ र यसमा अझ तपाईँले त्यहाँ भएका विकृति, त्यहाँ भएका विसङ्गति, त्यहाँ भएका विदेशबाट आउने हाम्रा नेपाली दिदीभाइ, दाजुभाइ, आमा बाबु र पर्यटक बाह्य पर्यटकहरूलाई पाउने दुःख त्यहाँ स्वयं हामीहरूले भोगेका छौँ। त्यहाँ हामीप्रति एउटा दलितको व्यवहार गरिएको छ। त्यहाँ होटल व्यवसायको नाम लियो भने हामीलाई त्यहाँ कुनै एउटा साङ्गठनिक त्यहाँ एउटा त्यस्तो अपराधी क्रियाकलाप गर्ने र नजायज फाइदा उठाउने जुन एउटा ठेक्का प्रथाको जुन एउटा गिरोह छ, त्यो गिरोहले होटल व्यवसायलाई प्रशासन लगाएर हामी पर्यटन व्यवसाय हौँ, हामीले त्यहाँ विदेशबाट आउने पाहुनाहरूलाई गन्तव्यमा पुर्याउने, बास दिने र सुरक्षित ठाउँमा उहाँहरूको घरसम्म पुर्याइदिने जुन हाम्रो दायित्व, अतिथि देवो भवलाई हामीले कदर गर्दै गरिरहेको सेवा अहिले त्यो एयरपोर्टमा ठेक्का प्रथाद्वारा जुन एउटा के अरे मन्त्रीज्यूले उठाउनु भएको छ 1000 रुपियाँ ट्याक्सीलाई भनेर त्यो जुन आवाज उठाउनु भएको छ त्यो सत्य कुरा छ। यसलाई मन्त्रीज्यूले पुनः निरन्तरता दिनुहुनेछ र दिनपर्छ भन्ने होटल व्यवसायी महासङ्घले यसलाई घोर एउटा ठुलो आवाजका साथ साथ दिनेछ भन्ने मैले यी पनि कुरा उठाउँछु। र साथै एयरपोर्टभित्र हामीले पहिला भीम आचार्य पर्यटन मन्त्री हुनुभयो, अनि त्यसपछि के समथिङ के पोखरेल मन्त्रीजी हुनुभयो पर्यटन मन्त्री, त्यसपछि हामीले योगेशजी हुनुभयो, अनवरत रूपमा त्यहाँ पर्यटन मन्त्रीहरू के लापा शेर्पा के के हुनुभयो। हरेक समय हाम्रो अहिले दिनेश थपलियाजी अहिले के अरे निर्वाचन आयोगको तपाईँको आयुक्त हुनुहुन्छ, उहाँ मेरो साथी पनि हो, अलिक नजिकको, हामी सँगै बसेर हिँडेको पनि हो, उहाँ पर्यटन सचिव हुनुभयो। तर हामीले एउटा त्यहाँ होटल व्यवसायी महासङ्घको एउटा केन्द्रबाट नै एउटा हेल्प डेस्क, मतलब होटल व्यवसायी महासङ्घले त्यहाँ आएका कोही बाटो खर्च विहीन भएका, कोही सम्बन्धित ठाउँमा पुग्न नसकेका असहाय, कोही त्यहाँ आएर उहाँ कुन ठाउँमा जाने हो भने पनि थाहा नभएका व्यक्तिहरूलाई र जुन पाहुनाहरूलाई हामीले चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिने अथवा त्यहाँ हामीले नभएको खण्डमा एक रात होटलले हामीले सहुलियतमा राखेर भोलि गाडी भाडा हामीले नै डोनेसन गरेर हामीले सम्बन्धित उहाँको जिल्लामा घरमा पुर्याइदिने हामीले त्यो किसिमको हामीले एउटा हेल्प डेस्क मागेका थियौँ। तत्कालीन अवस्थामा त्यहाँ टुरिज्म बोर्डले पनि हामीलाई त्यो गर्नुहोस्, हामी दिन तयार छौँ भन्ने कुरो उठेको थियो। तर हामीले यो उठाउँदाखेरि हामीलाई त्यहाँ यो त तपाईँले काउन्टर लिनुभयो भने, हेल्प डेस्क लिनुभयो भने हामी त मुद्दा हालिदिन्छौँ। त्यहाँको अलिकति अहिले वीरेन्द्रनाथ ठाकुर कहाँ हुनुहुन्छ, उहाँ यसको त्यहाँ एयरपोर्ट ट्याक्सी काउन्टर उहाँको सेटिङ माध्यमबाट मैले त्यसको दुःख भोगेको हाम्रो व्यवसायीहरूलाई त्यहाँ मुद्दा लाउने काम भयो, त्यहाँ पाहुना लिन जाने साथीहरूलाई मुद्दा लाउने काम भयो। त्यो भएको कारणले हामीले यी विभिन्न किसिमका हामीले दुःख आर्जन भोगेका छौँ। म आदरणीय पर्यटन मन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने एयरपोर्टमा यदि होटल व्यवसायी महासङ्घको नाममा हेल्प डेस्क राख्ने एउटा वातावरण मिलाइदिनुहोस्। हामी त्यहाँ लागेको एयरपोर्टलाई तिर्न पर्ने हामी नेपाल सरकारको राजस्वको दायित्व दिन हामी तयार छौँ। हस् त, जय होटल व्यवसाय।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ साथीहरू। अब म प्रमुख अतिथि, आजका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आजका हाम्रा प्रमुख अतिथि श्री प्रेम बहादुर आलेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
वास्तवमा धेरै कुराहरू, मार्मिक कुराहरू उठेका छन्। यी हरेक कुराहरू मैले नोटेड गरेको छु। सरस्वती कुरा यहाँ मैले टिप्दाखेरि पर्यटन बोर्डमा अथवा पर्यटन विभागमा अहिलेसम्म साना मझौला होटल व्यवसायीहरूले अहिलेसम्म दर्ता गर्न नपाएको पीडा। म मञ्चमा हुँदाखेरि पनि मैले पटक पटक आजका आदरणीय अध्यक्षज्यूलाई मैले सोधिरहँदा उहाँले मलाई धेरै कुराहरू बताउनु भयो, मलाई जानकारी पनि भयो। वास्तवमा 1 स्टारदेखि लिएर 4 स्टार, 5 स्टार, 7 स्टारसम्मका ठुला ठुला व्यवसायीहरूलाई चाहिने पर्यटन विभागमा दर्ता हुने, तर तपाईँहरूले ऋण दान गरेर चाहिने जसरी चाहिने व्यवसाय सञ्चालन गर्नुभएको छ, सस्तो सुलभ रेटमा तपाईँहरूले चाहिने खाने बस्ने व्यवस्था गरिराख्नु भएको छ, सेवा प्रदान गरिराख्नु भएको छ, तर राज्यबाट अहिलेसम्म सुनवाई नभएको कुरा मैले यहाँ सुने। मेरो गम्भीर ध्यान आकर्षण भएको छ। अहिले हरेक प्रदेशको पर्यटन मन्त्री, 7वटा प्रदेशको 7वटा मन्त्री र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री अध्यक्ष रहने गरी 7वटै प्रदेशका पर्यटन मन्त्रीज्यूहरू त्यसको सदस्य हुने करिब 10 जनाको यो बोर्ड रहेछ, जसमध्येमा हामी प्रदेश समन्वय कमिटी बनेकै छ। अब छिटै हामी यो तपाईँहरूको आजको यो साधारण सभाले एउटा यस्तो निर्णय गरोस्, जुन निर्णयबाट तपाईँहरू कम्तीमा धेरै त नआउनु होला, करिब 5 देखि 7 जना तपाईँहरू प्रतिनिधिमूलक, तपाईँहरूको कहिले समय मिल्छ तपाईँहरू यो निर्णय गरेर आउनुहोला। हामी बैठक बसौँ। पर्यटन बोर्डको, पर्यटन विभागको डिजी साहबलाई म बोलाउँछु, पर्यटन सचिवलाई बोलाउँछु, हामी सबै बसेर छलफल गरौँ। छलफलको माध्यमबाट कहाँनिर त्रुटि भएको छ, कहाँनिर तपाईँहरूको आवाजको सुनवाई भएको छैन, कहाँनिर तपाईँहरूको आवाज दबेको अवस्था छ, त्यसलाई गुन्जिनको लागि म तपाईँहरूको साथमा छु। म त्यो गर्छु। म छलफलद्वारा यो तपाईँहरूको समस्या समाधान गर्नको निमित्त म तत्पर छु। मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले मलाई यो जिम्मेवारी दिनुभएको छ। के को लागि भन्दा जनताको सेवा गर्नको लागि मलाई पठाउनु भएको छ। त्यसले म यहाँ जनताको सेवा गर्न आएको छु। लोभ लालच कुनै पनि छैन। जनताको सेवा गर्न आएको, जनताको सेवा जति महिना, जति दिन, जति घन्टा, जति मिनट म यहाँ रहन्छु, जनताको शिर कतै ननिहुरिने गरी मैले काम गर्छु। र अर्को कुरा यहाँहरूको चाहिने जुन विषय उठेको छ EIA को सम्बन्धमा, विगतमा म वन तथा वातावरण मन्त्री हुँदाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, म वन तथा वातावरण मन्त्री थिएँ। त्यही बेलामा जसको 10 बेडको, 5 बेडको, 15 बेडको, 25 बेडको, 30 बेडको भाडामा, अर्काको घर भाडामा लिएर होटल व्यवसाय सञ्चालन गर्नेको लागि त्यो 20, 25, 30 बेडको लागि नगरौँ, कम्तीमा 50 बेडभन्दा माथिको लागि EIA गर्ने गरी मैले नियमावलीमा ल्याउन खोजिराखेको थिएँ। त्यो गृह कार्य पनि भइराखेको थियो, तर ठ्याक्क त्यो नियमावली आउने बेलामा म त्यहाँबाट हटिहालेँ। म त्यहाँबाट हटिसकेपछि त्यो आउन सकेन। यो तपाईँहरूको लागि पनि दुर्भाग्य हो। यो मैले ल्याउन खोजेको थिएँ। अझै पनि तपाईँहरूको आवाज यहाँ उठेको छ, मलाई थाहा छ तपाईँहरू पीडामा हुनुहुन्छ। यत्रो 2 वर्षदेखि कोभिडको थला थला परेर तपाईँहरू चाहिने ब्याङ्कको आज चाहिने किस्ता तिर्न सक्नु भएको छैन, कामदारलाई तपाईँहरूले चाहिने ज्याला तिर्न सक्नु भएको छैन, तलब दिन सक्नु भएको छैन। यी सबै समस्यासित म चित परिचित छु। त्यसो भएको हुनाले यो विषयमा पनि म यहाँबाट गए लगत्तै मान्य वन तथा वातावरण मन्त्रीजी र सचिवजीसँग बसेर यो विषयमा तपाईँहरू जुन बेलामा यहाँबाट प्रतिनिधिमूलक ढङ्गले तपाईँहरू आउनुहुन्छ त्यही बेलामा म आफै वन मन्त्रालयका मन्त्री र सचिवसित हामी समन्वय गरेर यो EIA पनि 50 बेडभन्दा माथिको लागि लागू हुने गरी होस् भनेर मैले चाहिँ म पहल गर्दैछु भन्ने कुरा मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहेँ। अहिले यो विश्वभरि नै यो कोभिडको चपेटामा परेको हाम्रो देश पनि त्यसमा परेको छ, धेरै ठुलो पीडा भएको छ। यसमा पनि म के भन्न चाहन्छु भन्दा अहिले भर्खरै हामीले म आए लगत्तै कम्तीमा पनि राहत हुने किसिमले हामीले राष्ट्रिय पर्यटन पुनरुत्थान समिति गठन गरेका छौँ। नेसनल टुरिज्म रिभाइभल कमिटी, यो हाम्रो त्यो मेरै अध्यक्षतामा त्यो कमिटी गठन भएको छ। म अध्यक्ष छु, हाम्रो सचिव मन्त्रालयको सचिव त्यसको उपाध्यक्ष हुनुहुन्छ, अनि यसको संयोजक चाहिँ हाम्रो राजाराम गिरी हुनुहुन्छ। यो करिब हामीले 15 जनाको एउटा समिति बनाएका छौँ। यो समिति के को लागि भन्दा उनीहरूले पारिश्रमिक लिने होइन, यो यही टुरिज्मलाई प्रमोसन गर्नको लागि, विभिन्न समस्यालाई समाधान गर्नको लागि यो रिभाइभल कमिटी बनेको छ। र आज यही मञ्चबाट म भन्न चाहन्छु, तपाईँ देशभरिका 80,000 आदरणीय व्यवसायी साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। पूर्व मेचीदेखि महाकालीसम्मका हामी साथीहरू यहाँ सँगै छौँ। सुदूरपश्चिमका पनि मैले थुप्रै साथीहरूलाई यहाँ देखेँ। म के भन्न चाहन्छु भन्दा तपाईँहरूको आवाज बुलन्द हुनको लागि, तपाईँहरूको सुनवाई हुनको लागि यो आज यो जुन यो होटल व्यवसाय महासङ्घ नेपालको तर्फबाट पनि तपाईँहरू एकजना प्रतिनिधि यो रिभाइभल कमिटीमा बस्ने गरी तपाईँहरू नाउँ पठाउनु होला, म यसमा समावेश गर्नेछु भन्ने कुरा म राख्न चाहन्छु। त्यसो भएको हुनाले मैले जति दिन म काम गर्छु जनताको हितको निमित्त मात्रै मैले काम गर्छु र मलाई कुनै प्रेसरले पनि काम गर्दैन। प्रेम आलेलाई प्रेसरले म काम गर्नेवाला छैन। प्रेसर यदि आयो भने मैले खुरुक्क झन्डा निकालेर म बुझाउनेछु, म झन्डा फिर्ता गर्नेछु, म फेरि जनताको बिचमा जानेछु। त्यसो भएको हुनाले आज हरेक दिन मैले हेर्ने गर्छु। विगतमा पनि म राजनीतिमा प्रवेश गर्दाखेरि पनि मैले एउटा हिन्दी फिल्म हेरेको थिएँ, नायक एक दिनका सिएम अनिल कपुर त्यसमा हिरो छ, तपाईँहरू सबैले हेर्नुहोला। एक दिनमा उसले कति कमाल गर्छ हेर्नुहोस् त, कति चुनौती हुन्छ। जसले उसलाई सिएम बनाउँछ उसैलाई भित्र छिराइदिन्छ। आज म लुम्बिनी विकास कोष अन्तर्गतको ब्रिफिङमा गएको थिएँ, त्यहाँ शिलान्यासको कार्यक्रम पनि सम्पन्न भएको छ। 4वटा गेट हामी त्यहाँ निर्माण गर्दैछौँ। त्यो शिलान्यासको कार्यक्रम सम्पन्न भइसकेपछि मैले त्यही कार्यक्रममा भनेको थिएँ, कम्तीमा पनि तपाईँहरूले गेट बनाउँदाखेरि यति राम्रो बनाउनुहोस्, यति राम्रो फिनिसिङ दिनुहोस् कि आउने मान्छेले पनि गुड भनेर भन्नुहोस्। हामीले हेरिराखेका छौँ त्यहाँ यो हाम्रो बुद्ध आहार जुन निर्माण भएको छ, ताइवानी सरकारले त्यो बनाएको बुद्ध विहार, त्यो बुद्ध विहारको हेर्नुहोस् त फिनिसिङ, 2060 सालमा त्यो बनाएको बुद्ध विहार, त्यसको फिनिसिङ हेर्नुहोस्, त्यसको डिजाइन हेर्नुहोस्, त्यसको क्वालिटी हेर्नुहोस्। गएपछि मान्छे 2 दिन 3 दिन त्यहीँ बसिराखौँ जस्तो हुन्छ। हामी आज बुद्ध जन्मेको स्थानमा पनि पुग्यौँ। त्यसो भएको हुनाले हामी आज जुन ठाउँमा कार्यक्रम गरिराखेका छौँ, यो बुद्धको पवित्र भूमिमा हामी छौँ। यहाँका साथीहरू चाहिने भाग्यमानी हुनुहुन्छ। नेपालभरिमा चिन्ने केले भन्दाखेरि बुद्धको देश, सगरमाथाको देश भनेर हामी चिन्छौँ। हाम्रो मास्टर प्लान अनुसार अहिले 81% मात्रै त्यहाँ काम भएको छ, 19% अझै बाँकी छ। हामीले 5000 क्षमताको सभा हल पनि हेरेर आयौँ। राम्रो राम्रो काम भइराखेको छ। मैले भनेको छु साथीहरूलाई, जति बजेट ग्रान्ड डिजाइन अनुसार जति बजेटको व्यवस्था चाहिन्छ तपाईँहरू चाहिँ निर्णय गरेर पठाउनुहोस्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राज्यसित मागेर पनि हामी बजेटको व्यवस्था गर्छौँ, तपाईँहरू यो पुरा गर्नुहोस् भनेर मैले साथीहरूलाई भनेको छु। अन्तमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हाताभित्र टिआइए बिल्डिङको बिचमा करिब 2.5 अरबको बुद्धको मूर्ति हामीले अनावरण गरिसकेका छौँ। सम्मान्य राष्ट्रपतिज्यूले अनावरण गरिसक्नु भएको छ। म पनि त्यो कार्यक्रममा उपस्थित भएको थिएँ। त्यहाँ उपस्थित हुँदाखेरि मलाई साथीहरूले सोध्नुभयो त कहिलेदेखि हुन्छ यो? मैले त क्याललाई इमिडिएटली क्यालिब्रेसन फ्लाइट गर्नुहोस् भनेर मैले भनेको थिएँ। उहाँहरूले आफ्नो गृह कार्य अगाडि बढाउनु भयो। तर हामीसित समस्या के रहेछ भन्दा सबभन्दा पहिलो समस्या भनेको इलेक्ट्रिक सप्लाईको समस्या रहेछ। थ्री फेजको लाइन ल्याउनु पर्ने, त्यो लाइन ल्याउनको लागि पनि करिब 1 महिनाभन्दा बढी लाग्यो। इलेक्ट्रिक सप्लाई अब हाम्रो भइसकेको छ। त्यसपछि हाम्रो लाइटिङ सिस्टम पनि भर्खरै त्यो कम्प्लिट भइसकेको छ। त्यसपछि हाम्रो एयर कन्डिसनिङ त्यो पनि हाम्रो कम्प्लिट भइसकेको छ। अब हामी पुरै क्यालिब्रेसन फ्लाइट गर्न हामी सक्षम छौँ, हामी तयार छौँ। यो मौसम, यो क्लाइमेट अलिकता वेदर यसको राम्रो भयो, सहज भयो भने, घाम लाग्यो भने हामी तुरुन्त क्यालिब्रेसन फ्लाइट ल्याएर क्यालिब्रेसन फ्लाइट लगत्तै नेपालको ध्वजावाहक जहाज वाइड बडी 330 हामी यहाँ टेस्ट फ्लाइट गर्छौँ। टेस्ट फ्लाइट गरे लगत्तै हामी यो एयरपोर्टको उद्घाटन गरेर यसलाई तुरुन्त हामी सुचारू गर्नको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको हैसियतले म तपाईँहरूलाई वचन दिन्छु, वेदर यो क्लाइमेट ठिक हुनासाथ 2 महिनाभित्र हामी यसलाई सञ्चालन गर्छौँ। मैले यो तपाईँहरूलाई राख्न चाहेँ। अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भइसकेपछि अनि सबभन्दा राम्रो टुरिज्म डेस्टिनेसन कहाँ हुन्छ भन्दा गौतम बुद्ध जन्मेको ठाउँमा, लुम्बिनीमा धेरै सम्भावना भएको ठाउँ यो। त्यसो भएको हुनाले तपाईँहरू पनि आतुर हुनुहुन्छ, हामी पनि आतुर छौँ। छिटोभन्दा छिटो यो चाहिने अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको लागि हामी पनि आतुर छौँ, सरकार पनि आतुर छ। जति पनि यी कामहरू छन्, जति पनि समस्याहरू छन्, त्यसलाई समाधान गर्नको निमित्त अरात्र खटेर म लाग्नेछु। तपाईँहरूका हरेक समस्या समाधान गर्नको निमित्त म उपस्थित हुनेछु भन्ने कुरा तपाईँहरूको माझमा राख्दै हिन्दीमा एउटा भनाइ छ, कथनी नहाको करनी करो, कथनी नहाको करनी करो, काम नखाओ काम करो। म त्यही काम गर्न आएको छु।
त्यसो भएको हुनाले म काम गर्नेछु, तपाईँहरूका समस्यामा मलम लगाउने कोसिस म गर्नेछु भन्ने कुरा तपाईँहरूका माझमा राख्दै फेरि यो 3 दिने तपाईँहरूको साधारण सभा आज उद्घाटन समारोहको हामी अन्तमा छौँ। यो 3 दिन यसले वृहत छलफल गरेर पीडामा परेका होटल व्यवसायको हकहितको निमित्त तपाईँहरूले चाहिने निर्णय लिनुहुनेछ र मन्त्रालयको तर्फबाट गर्न सक्दो सहयोग मन्त्रालयको तर्फबाट हामी गर्नेछौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै आज यस भव्य समारोहमा मलाई पुनः निमन्त्रणा गरेर दुई शब्द जुन बोल्ने मौका दिनुभएको छ, यसको निमित्त आयोजक लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण आदरणीय व्यवसायी साथीहरूको भोलिको दिनमा तपाईँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
यस उद्घाटन सत्रमा हामीलाई सहयोग गर्नु भएकोमा पत्रकारको तर्फबाट दुईजनालाई हामीले सम्मान गर्ने योजना बनाएका छौँ। त्यसमध्ये लुम्बिनी प्रेस क्लबका अध्यक्ष नरेश केसीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र रूपन्देहीका अध्यक्ष पत्रकार निरु गौतमज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र यसै गरी कार्बन अटोमोबाइल्स हारुन खानज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी एभरेस्ट इन्टरनेसनल होटलका सञ्चालक कृष्ण सापकोटाज्यूलाई पनि मायाको चिनो ग्रहण गर्ने अनुरोध गर्दछु। अनिल कुमार गेवालीज्यूलाई मायाको चिनो ग्रहण गर्ने अनुरोध गर्दै विष्णु प्रसाद नेउपाने उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू उहाँले पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। जोशीज्यूलाई मायाको चिनो ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी एकीकृत समाजवादीका जिल्ला अध्यक्ष राजु गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आदित्य नारायण कसौधन संविधान सभाका सदस्य कसौधनज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री माननीय सांसद तथा नेकपा माओवादी केन्द्रका नेता हकिम कुल्ला खानज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न अनुरोध गर्दछु। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन होटल व्यवसायी महासङ्घ नेपालका अध्यक्ष लगायत यो टिमलाई मान्य मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिन अनुरोध गर्दै र मन्त्रीज्यूलाई मायाको चिनो ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यस नौ वार्षिक साधारण सभामा महासचिवको हैसियतले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा मलाई सहयोग गर्नुहुने मेरा सहकर्मी साथी सधैँभरि यो लेजरलाई सुरुदेखि आजसम्म लेखन कार्य गर्ने उपमहासचिव शेरबहादुर थापाज्यू, यसै गरी सचिव शङ्कर भण्डारी, चन्द्रलाल नेउपानेज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, निवर्तमान अध्यक्ष, सम्पूर्ण पदाधिकारीज्यू लगायत सबैमा यहाँ आजको कार्यक्रममा धैर्यताका साथ बसेर सहयोग गर्नुहुने पूर्व मेचीदेखि पश्चिम महासङ्घका सम्पूर्ण होटल व्यवसाय साथीहरूबाट आजको सञ्चालकको हैसियतले केही कमी कमजोरी भएको रहेछ भने तपाईँहरूमा क्षमा प्राप्ति हुँदै भोलिका दिनमा तपाईँको सहयोग र सद्भावले आगामी दिनमा मेरा कमी कमजोरी सुधार गरेर जाने बाचाका साथ म सञ्चालक होटल व्यवसायी महासङ्घ नेपालको महासचिव वीरबन्धन बडाला बिदा हुन्छु र यो कार्यक्रमलाई समापन गरिदिन हुन होटल व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश कुमारज्यूलाई यो माइक्रो हस्तान्तरण गर्दै तपाईँहरूमा बिदा भएँ। हवस्, सबैलाई मेरो नमस्कार।
होटल व्यवसाय महासङ्घ नेपालको नौौँ साधारण सभामा जुन रूपमै यहाँहरूले उपस्थित हुनुभयो र हाम्रा पर्यटन मन्त्रीज्यूले हाम्रो पीरमलका उप अब तुरन्त एक्सन लिने हिसाबले जुन गर्नुभयो र उहाँले मन्त्रालयबाट हामीलाई निम्तो दिनुभयो र सबभन्दा ठुलो खुसीको कुरा अहिले एउटा रिभाइभल कमिटी जुन गठन मन्त्रीज्यूले अहिले घोषणा गर्नुभयो त्यसमा हामीलाई राख्छु भनेर र अहिले नै मन्त्रीज्यूले हाम्रा अध्यक्ष हिरादौत शाहज्यूलाई त्यो कमिटीमा सदस्य मनोनयन गरेको घोषणा गर्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सबैले ताली बजाएर उहाँहरूलाई गरिदिनु हुन अनुरोध छ। त्यसै गरिकन अब मन्त्रीज्यूको पनि समय हामीले धेरै लिइसक्यौँ। अब मन्त्रालयमा गएर हामी हाम्रा बुँदागत समस्या उप छलफल गरेर उहाँले हामीलाई निकासा दिनुहुनेछ। अहिले वास्तविक मन्त्री, पर्यटन मन्त्री बल्ल हामीले पाए जस्तो लाग्यो, किनभने यो 2 वर्षको बिचमा विभिन्न पर्यटन मन्त्री कहाँ गइयो, कागज दियो, खोस्टामा फ्याँके जस्तो छ, एउटा पनि काम भएन। हुन त केही मात्रामा त कोरोनाको कालमा नभएको पनि होइन, यो कर्जाको पुनर्कर्जाको कुराहरूदेखि लिएर केही मात्रामा छ। पर्यटन बोर्डले पनि केही मात्रामा अलिअलि सहयोग मात्र भए पनि हामीले तालिमको लागि केही अवस्था रहेको छ भने अब सङ्घीय सरकारबाट, पर्यटन बोर्डबाट अब हामीले सहयोग, धेरै सहयोगको अपेक्षा गरेका छौँ र हामीले पनि सरकारलाई सहयोग गरेर यहाँको रोजगारी, आर्थिक समृद्ध र यहाँको सरकारको घोषणा जुन छ देश बनाउने, त्यसतर्फ पनि हाम्रो होटल व्यवसायी महासङ्घ नेपाल लागि पर्नेछ भन्ने विश्वास दिलाउँदै आजको यस 9औं वार्षिक साधारण सभाको प्रथम सत्र जुन भव्य र सभ्यका साथ यहाँ सहभागितामा यो सम्पन्न भयो। हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूले यसको एउटा जुन गरिमा बढाइदिनु भयो यहाँ आउनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद। र पत्रकार मित्रहरू जसले यो समाचार सम्प्रेषण गरेर अहिले नेपालभर अहिले लाइभ टेलिकास्टदेखि लिएर एफएम, टिभी, पत्र पत्रिकामा न्युजहरूले भरिपूर्ण गरिदिनुहुनेछ भन्ने आशा राख्दै आजको यो 9औं वार्षिक साधारण सभा समापन भएको निवेदन गर्दछु।